ल 35मा हाम्रो के रहेछ? छागपचाङ फल्ली भन्ने छ, कार्यस्थलको रेखदेख। यो कार्यस्थलको जुन यो रेखदेख भनेको चाहिँ के होला त? पहिला त्यो एकचोटि सोच्नुहोस् त, के होला त्यो खल्ली? रेखदेख भन्छौँ नि हामीले, रेखदेख गर्ने भन्छौँ हैन। त्यो भनेको चाहिँ जस्तै तपाईँको कार्यस्थल सफा गर्नु, जस्तै अब कार्यस्थलमा चाहिँ तपाईँको सामानहरू के कति छ, कति भित्रियो, कति गयो, बाहिर गयो हैन, त्यो सबै कुराहरू चाहिँ तपाईँले एउटा टिप्पणी गरेर राख्नु, चेक जाँच गर्नु, त्यो नै हाम्रो के हो? कार्यस्थलको खल्ली गरे हो, त्यो रेखदेख गरेको हो। अनि जस्तै तपाईँ कार्यस्थलभित्र चाहिँ तपाईँ कसरी सुरक्षित हुने हैन, त्यो पनि एउटा कार्यस्थलको जुन त्यो रेखदेखभित्रै नै पर्छ। जस्तै तपाईँले सामानहरू चाहिँ जतासुकै तपाईँको लतालिङ्ग भनेको सामानहरू राखे पनि के हुन्छ, त्यही सामानमा अल्झेर मान्छे रहन्छ हैन। तपाईँ एउटा कार्यस्थलमा सुरक्षित हुनु, सामानको एउटा राम्रो रेखदेख गर्नु, त्यो नै कार्यस्थलभित्रको एउटा रेखदेख हो क्या। यहाँ के भनेको छ हेरौँ है, छागपचाङ खल्ली भनेको छ। अब यहाँ छागपचाङ खल्ली भनेको चाहिँ आउनुहोस्, छागपचाङ खल्ली हुन् कार्यस्थलको जुन यो रेखदेख भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ एउटा आन्जन सुरक्षित र अर्को छङ्नी व्यवस्थापन। तपाईँ आफू सुरक्षित हुनु पर्यो र सामानलाई के गर्नु पर्यो? व्यवस्थापन गर्नु पर्यो। सुरक्षा र जुन त्यो व्यवस्थापनलाई चाहिँ एउटा छुङ्गो आगे महत्त्वपूर्ण चाहिँ ठानिन्छ। कार्यस्थलको सुरक्षा र अनि तपाईँको अर्को चाहिँ के रहेछ? व्यवस्थापन, सामानको व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ ठानिन्छ। र थोगु नुन छे छारिए, अब थोगु भनेको औजार, छे छारी भनेको चाहिँ जुन आफ्नै ठाउँमा, जस्तै त्यो औजारहरू चलाइसकेपछि त्यो औजारहरूलाई चाहिँ कहाँ राख्ने त, उसको जुन त्यो राख्ने ठाउँ चाहिँ कहाँ हो त हैन, त्यही ठाउँमा चाहिँ तपाईँले राख्नु, त्यसलाई भन्छ छेछारी, आफ्नै ठाउँमा थुगो राख्ने। र जुन तपाईँले काम गर्ने हरेक उपकरणहरू हुन्छ, त्यो उपकरणहरूलाई चाहिँ बेला बेलामा तपाईँले के गर्ने? चेक जाँच गर्ने, छमगम आशय हो, चेक जाँच गर्नुहोस्। र अनि अर्को आन्जन खिउचिक, जस्तै तपाईँको कम्पनीभित्र त अब त्यहाँको एउटा नियमहरू हुन्छ नि त, तपाईँ कसरी सेफ्टी हुने, कसरी सुरक्षित हुने त, दुर्घटनाबाट कसरी बच्ने भन्ने जुन त्यहाँको एउटा नियम हुन्छ, सेफ्टी उपकरणहरू लगाउने नियमहरू होला हैन। अब त्यस्तो जुन यो नियमहरूलाई चाहिँ तपाईँले के गर्ने? सिकेको पालना गर्ने। र अनि अर्को सागोरू छोसिम आशय भनेको दुर्घटनाबाट चाहिँ सावधान हुनुहोस्, होसियार हुनुहोस्। अनि एक आपसमा छाल सोथोङ हाम्यो, एक आपसमा चाहिँ राम्ररी तपाईँको सोथोङ आधा भनेको इयागी आधा कुराकानी गर्नु, सोथोङ आधा वार्तालाप गर्नु क्या, वार्तालाप गर्नु, कुराकानी गर्नु, एक आपसमा चाहिँ राम्रो कम्युनिकेसन गर्दै केकुत आगो एकदमै सफा र अनि अर्को ह्युल जगिन छाकप चाङ्गुल मान्दुप सिधा, जुन सफा र प्रभावकारी कार्यस्थल चाहिँ बनाऊ, यसलाई नै भनिन्छ छाकपचाङ ख्वाल्ली। ल सुन्नुहोस्, छाकपचाङ ख्वाल्ली भनेको के रहेछ भन्दाखेरि एउटा मान्छे कसरी सुरक्षित हुने र तपाईँको त्यो सामानलाई कसरी व्यवस्थापन गर्ने, सुरक्षित र जुन त्यो व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेर चाहिँ ठान्छन्। र औजारहरूलाई आफ्नै ठाउँमा राख्ने र उपकरणहरूलाई बेला बेला चेक गर्नुहोस् र अनि अर्को त्यहाँको सुरक्षित नियमहरूलाई चाहिँ पालना गर्ने र दुर्घटनाहरूबाट चाहिँ होसियार हुनुहोस् र एक आपसमा राम्ररी हैन सबैलाई रेस्पेक्ट गर्ने, त्यो हिसाबले चाहिँ तपाईँको कुराकानी गर्दै जुन त्यो कार्यस्थललाई चाहिँ एउटा सफा र प्रभावकारी कार्यस्थल चाहिँ बनाऊ, यसलाई नै भनिन्छ है छागपचाङ खल्ली भनेर। यो कहिलेकाहीँ मुवासै ठ्यानमा आउन सक्छ। ल अनि यहाँ छेगो भन्ने छ। छेगो भनेको के हो? स्टक सामानहरू भन्छ, जुन त्यो उफ्रेको बचेको सामान हैन, बढी भएको सामान होइन त। जस्तै तपाईँको पसलमा बेच्दा बेच्दै त्यो बढी भएको सामानलाई नै स्टक भन्ने हो हैन। अहिले नयाँ उत्पादन भएको सामान होइन कि तपाईँको बेचेर बाँकी भएको सामानलाई भन्छ स्टक। यहाँ के भनेको छ भन्दाखेरि सेरो मान्दुन गसी आनीको, नयाँ बनाएको चिज चाहिँ होइन, अहिले जुन त्यो नयाँ उत्पादन गरेको सामान होइन। यो के भनेको छ? छने मान्दुर भनेको छ, जुन त्यो पहिल्यै बनाएर राखेको, जुन त्यो पहिला नै अलरेडी नै पसलमा राखिएको। नेनोची आनिगना भनेको छ, जुन त्यो पसलमा नभएको चिज जुन त्यो स्टकबाट निकालेर ल्याइन्छ नि त, ल्याइँदैन? पसलमा सिद्धियो भने स्टकबाट के गरेर ल्याइन्छ? निकालेर ल्याइन्छ, जुन त्यो गोदामबाट आनीको नभएको। र अनि अर्को चाहिँ यहाँ भनेको छ फाल्दागा, बेच्दा बेच्दै तपाईँको नामा इन्धन बेच्दा बेच्दै जुन त्यो बढी भएको कुरा चिज क्या वस्तुहरू, त्यसलाई नै भनिन्छ छेगो, स्टक सामान है। ल यसलाई म उसमा पठाइदिन्छु, ग्रुपमा पठाइदिन्छु, त्यतैबाट हेर्नुहोस्। अहिले चाहिँ हामी यता बुकतिर जाउँ है त। ल छागपचाङ खल्ली भनेको पनि बुझियो। अब यहाँ के छ कुराकानी दुईजनाको हेरौँ। पहिला एकजनाले के भनेको छ हेर्नुहोस् त, आउनुहोस्। ल।
ओनुल हाल इरोन म हेयो रे। ओनुल भनेको आज, हाल, यो हादाबाट हाल भएको हो नि त। हाल भनेको के हो? हो गर्ने वाला। अब आज गर्नेवाला काम चाहिँ के हो रे? आज गर्नुपर्ने काम के हो? छेगुरुल फाक हानुन कयो, स्टक सामान चाहिँ चेक जाँच गर्ने हो। ल, स्टक सामान चाहिँ फाक आधा चेक जाँच गर्नु हैन, फा आ आधा चेक जाँच गर्नु। खम्थो आधा वागिन आधा भनेको छौँ नि हामीले। जस्तो यो खम्थो आधा, यो खम्थो, सरी यस्तो हुन्छ है, खम्थो आधा चेक जाँच गर्नु। अर्को वागिन पनि भन्छौँ, वागिन आधा चेक जाँच गर्नु। फाक आधा, वागिन आधा, खम्थो आधा, छमगम आधा हैन। छमगम पनि के हो? चेक जाँच नै हो। छमगम, छमगम आधा, ल चेक जाँच गर्नु, केही सामानहरू चाहिँ चेक जाँच गर्नु। ल अब यसमा हाम्रो ग्रामर चाहिँ एउटा के छ, ब उपसिदा भन्ने छ। ब उपसिदा भनेको औ, औ यो ग्रामरमा हेरौँला, सजिलै छ यसमा है ग्रामर पनि। र अनि अर्को ग्रामर चाहिँ के रहेछ, भिएसटी प्लस ल र उल। भिएसटी प्लस ल उल भनेको नेवाला, नेवाला। ल अब के के हुन्छ डिटेलमा हामी ग्रामरमा पढ्छौँ। र अहिले चाहिँ यहाँ हाम्रो शब्द के को बारेमा रहेछ एउटा भन्दाखेरि छागपचाङ भान्ग्याङ भन्ने छ। छागपचाङ भनेको कार्यस्थलको वातावरण। अब तपाईँको कार्यस्थल छागपचाङ भान्ग्याङ र छागपचाङ फुनुगी। तपाईँले एक नम्बरमा यो भान्ग्याङ, भान्ग्याङ भनेको हाम्रो वातावरण भनेर भनेका थियौँ, वातावरण, वातावरण। र अनि अर्को फुनुगी भनेको पनि के थियो हाम्रो, फुनुगी उइगी वातावरण, वातावरण। र यो भान्ग्याङ भनेको चाहिँ तपाईँको कार्यस्थल चाहिँ कस्तो छ त हैन, हल्ला छ कि शान्त छ कि सफा छ कि फोहोर छ कि गन्ध धेरै आउने खालको छ कि हैन, गन्ध नआउने खालको छ कि, त्यस्तो कुराहरू गर्यो भने चाहिँ हाम्रो केमा गएको थियो, वानग्याङमा। हामीले पहिला पनि एकचोटि हेरेको थियौँ नि त यो वानग्याङ र फुनेगी। सम्झिनुहोस् है। वानग्याङ भनेको यो चाहिँ ठाउँ कस्तो छ भनौँ, ठाउँ कस्तो छ त, ठाउँ कस्तो छ भन्नेतिर जाने भयो। त्यो ठाउँ सफा छ कि फोहोर छ कि हैन, गन्ध आउनेवाला छ कि, त्यो ठाउँ कस्तो छ भन्नेतिर जाने भयो। र यो फुनुगी भनेको त हाम्रो के थियो, यो चाहिँ मानवीय व्यवहार, जस्तै एकले अर्कालाई कस्तो व्यवहार गर्छ है, यो चाहिँ व्यवहार कस्तो गर्छ, यो चाहिँ व्यवहारतिर जाने भयो। जस्तै आफूभन्दा ठुलोहरूलाई चाहिँ अब एकदमै रेस्पेक्ट गर्ने हैन, सानोलाई पनि आदर सम्मान गर्ने खालको वातावरणहरू छ कि। अनि यसमा हाम्रो के भनेको थियो, त्यो नियमहरूको कुराहरू पनि आउँछ भनेको थिएँ मैले है। ल अब सबै कुराहरू चाहिँ राम्रोसँग हेर्नुहोस्, त्यो मैले पहिला पनि लेखिदिएको छु यो वानग्याङ र फुनेगीको बारेमा है, वातावरण। ल छागपचाङ वानग्याङ ख्वाल्यान औही भनेको छ कार्यस्थलको जुन त्यो वातावरणको रेखदेखसँग सम्बन्धित शब्दार्थहरू, एउटा त्यो भयो। अर्को चाहिँ के रहेछ, छाजे छाङ्गो। छाजे भनेको सामग्री, छाङ्गो भनेको गोदाम। अब सामग्री गोदामको ख्वाल्ली रेखदेखसँग सम्बन्धित शब्दार्थहरू हैन, त्यो गोदाममा भएको जुन त्यो सामानलाई कसरी रेखदेख गर्ने। तपाईँले यो सबभन्दा पहिला चाहिँ तपाईँले के बुझ्नुपर्छ भने यो कार्य, यो गोदामको सामानहरूको व्यवस्थापन गर्दाखेरि चाहिँ कुन कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने खालको कहिलेकाहीँ लिसनिङतिर सोध्न सक्छ। त्यति बेलामा तपाईँले नम्बर वानमा चाहिँ तपाईँले के भन्नुपर्छ भन्दाखेरि छेगोरुल फाक हानुन गसी छुङ्गे हो भन्नुपर्छ। स्टक सामान चेक जाँच गर्ने कुरा त्यहाँ नम्बर वानमा त्यो महत्त्वपूर्ण हुन्छ। जुन त्यो गोदामको व्यवस्थापन गर्दाखेरि कुन कुरा महत्त्वपूर्ण हुन्छ भन्दाखेरि स्टक सामान के कति छ भन्ने कुरो त्यो चेक जाँच गर्ने कुरा चाहिँ त्यहाँ एकदम महत्त्वपूर्ण हुन्छ है। जवाब हामीले त्यो फर्काउनुपर्छ, त्यो क्वेसन त्यस्तो खालको क्वेसन आयो भने। ल अब यहाँ मुना र छङ्गोमा हाम्रो के छ, हानगुगे सानब यो खुजो भन्ने छ, कोरियाको उद्योग संरचना। कोरियाको उद्योग संरचना चाहिँ के कस्तो छ त हैन, त्यसको विषयमा हेर्छौँ। र यसको यो पाठको उद्देश्य भनेको चाहिँ छागपचाङे 환경 관리에 대해 कार्यस्थलको जुन त्यो वातावरण रेखदेखको विषयमा वा बारेमा चाहिँ माराल्सु इत्ता कुराकानी गर्न सकिन्छ। तपाईको कार्यस्थलको वातावरण कस्तो छ त, त्यसको रेखदेख कसरी गर्ने त हामीले, हैन, त्यसको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ। यो पाठ पढेपछि उद्देश्य त्यो। अनि अर्को दोस्रो उद्देश्यमा चाहिँ हाम्रो के छ भन्दाखेरि छाजे छाङ्गो ख्वाल्लिसी, छाजे छाङ्गो भनेको सामग्रीको गोदाम, ख्वाल्लिसी भनेको त्यो रेखदेख गर्दा, सी भनेको बेलामा है, त्यो रेखदेख गर्ने बेलामा चाहिँ छुइचम होसियार हुनुपर्ने कुरा, छुइचम भनेको छुई भनेको होसियार, चम भनेको पोइन्ट, होसियार हुनुपर्ने त्यस्ता केही पोइन्टको बारेमा पनि सल्म्यङ हाल्छु यता व्याख्या गर्न सकिन्छ। ल अब यता जाउँ। छागपचाङ 환경 관리 관련 어휘 भनेको छ कार्यस्थलको जुन त्यो वातावरणको रेखदेखसँग सम्बन्धित, जस्तै थरप्ता फोहोर हुनु, यो थरप्ता भनेको पनि हाम्रो यो 환경भित्र पर्यो नि त, फोहोर हुनु होइन र, फोहोर हुनु, सफा हुनु, गन्ध हुनु, गन्ध नहुनु, यो सबै केमा पर्यो? 환경मा पर्यो। ल थरप्ता फोहोर हुनु, यो चित्र पनि यसो याद गर्नुहोस् ल, यस्तो यस्तो छ नि यहाँ धर्छ धर्छ, यो चाहिँ के रहेछ? फोहोर भएको रहेछ है, थरप्ता। त्यस्तै गरी अर्को अङ्माङिदा, हेर्नुहोस् त सामानहरू जताततै कोही ढलेको छ होइन, जताततै छ नि त, छरबुस्छ छैन सामान, त्यसलाई के भन्ने रहेछ? अङ्माङिदा, लथालिङ्ग हुनु। त्यसै गरी अर्को नेम्सेगा सिमादा, नेम्सेगा अर्को नेम्सेगा सिमादा र अर्को सोमी सिमादा। नेम्से भन्यो भने गन्ध, सोम भन्यो भने आवाज होइन। अब यहाँ नाक थुनेको छ नि त मान्छेले, भनेपछि त्यो गन्ध चाहिँ एकदमै अत्याधिक हुनु। यो सिम आधा भनेको कडा हुनु र अति हुनु भन्छ। सिम आधा अति हुनु क्या, धेरै हुनु। अर्को सोम भनेको आवाज, सिम आधा अति हुनु, यो आवाज चाहिँ धेरै हुनु के, अति हुनु, धेरै हुनु होइन। त्यस्तै गरी अर्को यहाँ के छ? खोइचक आधा। यो खोइचक आधा भनेको चाहिँ अनुकूल हुनु, एकदम मिलेको वातावरण हुनु के, काम गर्नलाई एकदमै सुहाउँदो खालको खोइचक आधा। त्यस्तै गरी अब यता जाउँ अनि त्यसपछि यता जाउँ ल। केकुत आधा, छङ्गल आधा भनेको के हो? सफा हुनु होइन, केकुत छङ्गल भन्छौँ नि हामीले, छङ्गल आधा सफा हुनु। छङ्नी आधा, ख्यङ्नी आधा, छङ्नी आधा। त्यस्तै गरी अर्को ख्यङ्नी आधा, छरी आधा, छरी आधा, व्यवस्थापन गर्नु। अर्को छङ्दोन आधा, छङ्दोन आधा। अनि यसैबाट मिलाएर फेरि अर्को छङ्नी छङ्दोन आधा, छङ्दोन आधा, व्यवस्थापन गरिएको हुनु, गरिएको हुनु। ल यिनीहरू भइहाल्यो। अनि अर्को त्यहाँ के छ? छिउदा। छिउदा भनेको चाहिँ त्यहाँ सामान हटाउँदैछ नि होइन, एक ठाउँबाट अर्को ठाउँमा सामान सार्दैछ, यो चाहिँ हटाएको हो, छिउदा हटाउनु। ल यसलाई मैले हटाएँ ल। सुल्दा, अब यो सुल्दा र थाक्तामा पनि चित्र एकदमै राम्ररी निहालेर हेर्नुहोस्। जस्तै यहाँ सुल्दा बढारेकोमा यो झाडु यस्तो सिधा सिधा छ नि त, यहाँ छैन छ, र अनि त्यो पनि यहाँ फेरि अर्को फोहोर जस्तो पनि छ होइन, फोहोरहरू भयो भने त त्यसलाई बढारेर फ्याँक्ने हो नि त होइन, त्यसलाई चाहिँ हामीले सुल्दा। अब जस्तै यहाँ जुन त्यो पोछा लगाएको हो नि त, यो त पुछेको हो। अब पुछेकोमा चाहिँ यहाँ हेर्नुहोस् त यो के छ, यो त कपडाको जस्तो नरम जस्तो देखिएको छ नि छैन, र अनि यहाँ भुइँमा हेर्ने हो भने यस्तो तरल पदार्थ पानी जस्तो पनि देखिन्छ, अनि यसो यहाँ यस्तो घुमेको जस्तो यस्तो परेको पनि छ यहाँ लाइन छैन, हो त्यसलाई चाहिँ के रहेछ? थाक्ता, पुस्नु है, पुस्नु र बढार्नु राम्रोसँग हेर्ने। ल उता अगाडि जाउँ। अर्को वान्गी आधा। वान्गी आधा भनेको हावा शुद्ध गर्नु, वान्गी आधा भनेको हावा शुद्ध गर्नु, हावा शुद्ध गर्नु, यसलाई हावा पास गर्नु पनि भन्न मिल्छ। जस्तै अब त्यो झ्याल खोलेर बाहिरको हावाहरू चाहिँ फ्रेस हावाहरू चाहिँ भित्र ल्याउनु क्या, त्यो हावा खेल्न दिएको त हो नि होइन।
환기 आधा थोङथुङ आधा भन्छ, थोङफुङ आधा, फुङ्गिरुल फाक्कुदा होइन, यो हावालाई परिवर्तन गरेको फुङ्गिरुल फाक्कुदा, फाक्कुदा हावा परिवर्तन गरेको हो वानगीलाई। अनि यो चाहिँ वानगी आधा भयो। अर्को वानगी छाङछी, वानगी छाङछिरुल खदा भन्छ। यो चाहिँ उपकरण अन गर्नु। जस्तै तपाईँको जुन त्यो ठुल्ठुलो बिल्डिङ अपार्टमेन्टतिर पनि देख्नुभयो होला, यहीँ बाहिर पनि छ नि जुन त्यो फ्यान जस्तो, त्यसले चाहिँ के गर्छ, भित्रको हावालाई चाहिँ तानेर बाहिर पठाउँछ, बाहिरको फ्रेस हावालाई चाहिँ भित्र ल्याउँछ। त्यो उपकरणहरूलाई चाहिँ अन गर्नु। वानगी छाङछी छिङछी भन्छ, छाङछिरो जुन खदा भन्छ अन गर्नु। र अनि यसलाई फेरि अर्को थोल्लिदा पनि भन्न मिल्छ, थोल्लिदा अन गर्नु क्या, थोल्लिदा भनेको नि घुमाउनु अन गर्नु हो होइन। थुल्दा पनि भनेको थियौँ हामीले, थुल्दा पनि भन्न मिल्छ। यो थुल्दा, यो थुल्दा भनेको पनि अन गर्नु। ल खदा, थुल्दा, थोल्लिदा यो सबै चलाउनु र अन गर्नु। जस्तै यो जति पनि घुम्ने चिजहरूलाई हामीले थोल्लिदा भन्न मिल्छ। थोल्लिदा भनेको घुमाउनु होइन। जस्तै तपाईँको त्यो कपडा धुने मेसिन पनि हेर्नुहोस् त, भित्र घुम्छ नि त्यो होइन, त्यसलाई हामीले के भन्छौँ, सेथाकिरुल थोल्लिदा भन्न मिल्छ। त्यसै गरी यो पङ्खा पनि घुम्छ, सनफुङ्गिरुल थोल्लिदा, घुम्ने चिजलाई थोल्लिदा भन्न मिल्यो। ल अनि अर्को फरिदा, फरिदा भनेको त्यहाँ डस्टबिनमा लगेर धम्म फालिदिएको छ होइन। फरिदा भनेको फ्याँक्नु, सिमिलर मिनिङ फन्जिदा, फन्जिदा भनेको पनि फ्याल्नु, फ्याल्नु। ल अब यता जाउँ, यहाँ तल शब्दहरू छ। जस्तै यहाँ छाकपचाङ भनेको कार्यस्थल, छाकप्ते भन्यो भने चाहिँ काम गर्ने टेबल, त्यो टेबलमाथि केही वस्तुहरू राखेर चाहिँ काम गर्ने के, जस्तै बक्साहरू पट्याउनु पर्यो भने टेबलमाथि राखेर सजिलो हुने भयो नि त होइन, त्यो काम गर्ने टेबल भनिदिनुहोस्। यल्दा खोल्नु, त्यस्तै गरी अर्को मञ्च पहिला र थोगु भन्यो भने औजार, थोगु भन्यो भने औजार। फेरि यो छाङबी भन्यो भने के थियो, यो उपकरण, यो उपकरण, छाङबी भन्यो भने उपकरण है। त्यसै गरी अर्को थोगु भन्यो भने चाहिँ औजार, यो काम गर्ने औजारहरू भयो। छाङबी उपकरण भनेको चाहिँ त्यो मेसिनतिर जाने भयो, उपकरणहरू त्यो खिगेतिर जाने भयो है। ल अब यो तल हेरौँ। ल आल्माजुन गसुल खोल्ला मुन्जाङ्गुल वनसँग हाँसेयो, थरप्ता फोहोर हुनु, केकुतादा सफा भइहाल्यो, नेम्सेगा सीमादा, अर्को सोमी सीमादा। ल अब तपाईँले यो चित्र हेरेर कुन कुन जान्छ शब्दहरू भरौँ है त। छाकप चाङ्गुल छङ्सो हागो, कार्यस्थल चाहिँ सफा गरिसकेपछि अथवा गरेर थोगुरुल छङ्ने हेसयो, जुन त्यो औजारहरूलाई चाहिँ व्यवस्थापन गरे, त्यस कारणले गर्दा अहिले कस्तो छ होला हेर्नुहोस् त। हो सफा छ। सफा हुनुलाई हाम्रो के थियो मिनिङ, केकुत हादाबाट हेयो, सफा छ। त्यस्तै गरी अर्को 2 नम्बरमा वानफुङ्गी, यो वानफुङ्गी भनेको चाहिँ यो मेसिन हो है। यो अघि त्यहाँ हाम्रो वानगी हादा भन्ने थियो, वानगी हादा भनेको चाहिँ हावा पास गर्नु हो। फेरि वानफुङ्गी भन्यो भने चाहिँ त्यो चाहिँ पङ्खा, त्यो मेसिनतिर गयो कि पङ्खा है। वानफुङ्गीगा फोजाङ नास, फोजाङ नादा भनेको छ नि, फोजाङी नादा भनेको हो बिग्रनु, बिग्रिनु, बिग्रनु। ल वानफुङ्गी चाहिँ फोजाङ नास बिग्रिएर वाङ्गीका आन्दोयो, अब वाङ्गी चाहिँ भएन रे भनेको हावा चाहिँ शुद्ध भएन, हावा पास भएन, त्यस कारणले गर्दा छाकप चाङे। अब हावा पास नभएपछि कार्यस्थलमा के छ हेर्नुहोस् त, नाक थुनेको छ हो, नेम्से गन्ध, अब गन्ध चाहिँ धेरै छ, नेम्सेगा सिम हेयो, नेम्सेगा सिम हेयो। त्यस्तै गरी अर्को 3 नम्बरमा हेर्नुहोस् त यहाँ यस्तो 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 छ नि, धर्सा धर्सा छ नि। यो चित्र मात्रै आयो भने पनि यो के हो? यो सफा हो कि फोहोर हो कि के हो? यो फोहोर हो नि त होइन। छाकपचाङ छङसोयुल मत यसयो, कार्यस्थलको सरसफाइ चाहिँ गर्न सकेको थिएन, त्यस कारणले गर्दा अब कार्यस्थल कस्तो छ? खरबताबाट खर भयो, खर भयो, खर भयो। त्यस्तै गरी 4 नम्बरमा हेर्नुहोस् त, यो आवाज आएको हो नि, यो ची इङ चिङ भनेको छ नि त होइन, आवाजहरू आएको छ। जस्तो यहाँ छागप चाङे खिकेका मान आयो, कार्यस्थलमा चाहिँ मेसिनहरू चाहिँ धेरै छ। अब मेसिन धेरै भइसकेपछि आवाज पनि धेरै हुन्छ। अब के भन्नु पर्यो? सोउमी सिमे हो। ल सिम्पल नै छ है। ल बसिदा उप्सिदा यो पनि सिम्पल नै छ, यसो हेरौँ न यसलाई। भिएसटी प्लस ब अथवा उपसिदा, बसिदा र उप्सिदा, धातु प्लस औ, धातु प्लस औ। यो चाहिँ कस्तो हो भने आफू सरह र आफूभन्दा सानो व्यक्तिलाई कुनै पनि कार्य सँगै गरौँ भनेर भन्दा प्रयोग गरिन्छ। यो क्रियापदमा मात्र लाग्छ, विशेषणसँग लाग्दैन भन्नुपर्छ है, विशेषणसँग लाग्दैन। र आफूभन्दा ठुला व्यक्तिसँग प्रयोग गर्न मिल्दैन। आफूभन्दा ठुलो व्यक्तिहरूसँग प्रयोग गर्न मिल्दैन। यदि ठुलो व्यक्तिसँग बोल्ने हो भने, यदि ठुला व्यक्तिसँग बोल्दा यसको सट्टामा चाहिँ के को प्रयोग गरिन्छ भन्दा ल उल्कायोको प्रयोग गरिन्छ। बोल्दा ब उपसिदा को सट्टामा भिएसटी प्लस ल अथवा उल्कायो, ल अथवा उल्कायो को प्रयोग गरिन्छ। र ल अथवा उल्कायोबाट प्रश्न गरेको कुरालाई बहुप्सिदाबाट जवाफ दिन मिल्छ। ब उपसिदाबाट जवाफ दिन मिल्छ। ल, यति कुरा बुझ्यो भने भयो यसलाई। यो बहुसिधा भनेको औ रहेछ। यो आफू सरह र आफूभन्दा सानो व्यक्तिसँग बोल्दाखेरि प्रयोग गर्ने ग्रामर रहेछ यो। र यो लगाउने तरिका सबैलाई नै थाहा नै होला। फाचिम भयो भने उपसिधा गर्छौँ, छैन भने बसिधा गर्छौँ। र र इन्डिङ आयो भने रलाई के गर्छौँ? हटाउँछौँ। रलाई हटाएर बसिधा गरिन्छ है। ल, अब एकचोटि हेरौँ यसलाई। जस्तै मैले आफू सँगैको साथीलाई चाहिँ, सरह साथीलाई चाहिँ ओनुल छन्यगे खाछि सिदाङे खादाबाट के भन्न सक्छु? हो, खाप्सिदा। ओनुल छन्यगे खाची सिजाङे खाप्सिदा। आज साँझमा सँगै बजार जाउँ भनेर आफू सरको साथीहरूलाई भन्न पाइयो, सानोलाई भन्न पाइयो, तर ठुलोलाई भन्न चाहिँ पाइएन। जाउँ भनेर यसरी अरूलाई यो जाउँ भनेको त अलिकति अर्डर दिएको जस्तो हो नि त, होइन? ठुलो मान्छेलाई यसरी सिधै अर्डर र आदेश दिन मिल्दैन, रिक्वेस्ट राख्न चाहिँ पाइयो। त्यसैले हाम्रो ल उल्कायो भन्ने ग्रामर नै एउटा रिक्वेस्ट गर्ने ग्रामर हो। आउँ कि, यसो गरौँ कि, जाउँ कि भनेको त्यो एउटा रिक्वेस्ट राखेको हो नि त, सिधै अर्डर दिएको हो त त्यो होइन। त्यसरी ठुलो मान्छेलाई अर्डर दिन मिल्दैन, एउटा रिक्वेस्ट चाहिँ राख्न पाइयो। ल, आफू सरकोलाई चाहिँ यसरी भन्न पाइयो, एउटा यो भयो। अनि हामीले अर्को के भनेका छौँ भन्दाखेरि यो सधैँ क्रियामा मात्रै लाग्छ, विशेषणमा लाग्दैन भनेका छौँ। यो अब खादा भनेको त यो इदोङ थोङ्सा हो नि त, चलायमान क्रिया हो नि यो। तर हामीले के भनेको छ, विशेषणमा लाग्दैन भनेका छौँ। जस्तै विशेषणमा चाहिँ जस्तै यो छाक्ता, एउटा यसो लगाऊ, छाक्ता भनेको सानो हुनु, यो के हो? विशेषण हो, एडजेक्टिभ हो। अब छाक्ताको लगाउने हो भने चाहिँ नियमले यहाँ बसिदा लाग्छ कि उप्सिदा लाग्छ? हो, नियमले चाहिँ यसरी उप्सिदा हुने भयो यो, तर यसरी विशेषणसँग चाहिँ लगाउन मिल्दैन। जस्तै छाक्ता भनेको सानो हुनु, अनि सानो हौ, सानो हौ, मिठो हौ, मिल्छ त त्यो भनाइ मिलेको छ? छैन नि त, होइन? हो, त्यसैले विशेषणसँग चाहिँ मिल्दैन। जस्तै खुदा, खुदा भनेको ठुलो हुनु, खुदाबाट यसरी खुप्सिदा भन्न मिलेन भनिदिनुहोस् है, विशेषणसँग मिलेन। ल, अनि अर्को के भनेको छ हामीले, यो बसिदा उप्सिदाको सट्टामा चाहिँ हामीले के को प्रयोग गर्न सकिन्छ? लौलकायको प्रयोग गर्न सकिन्छ आफूभन्दा ठुलोलाई। फान्जाङनिम अथवा साजाङनिम ओनुल आज खाच्छी छे छिबे खादाबाट के भन्नु पर्यो? खाल्कायो। साजाङनिम ओनुल खाच्छी छे छिबे खाल्कायो, हैन? आज साँझमा सँगै मेरो घरमा जाउँ कि भनेर यो त एउटा रिक्वेस्ट राखेको हो नि, हो कि होइन? सिधै जाउँ भनेको हो त यो होइन, जस्ट रिक्वेस्ट मात्रै राखेको। यसरी ठुलो मान्छेसँग बोल्दाखेरि चाहिँ लौलकाएको प्रयोग गर्ने बसिदा र उप्सिदाको सट्टामा। र अनि ठुलो मान्छेलाई चाहिँ मैले यसरी उसलाई जाउँ कि भनेर एउटा अनुरोध गरेँ। अब ठुलो मान्छेले चाहिँ फेरि बसिदा उप्सिदाबाट मलाई सानो मान्छेलाई त भन्न पाइएन त, उसले बसिदा उप्सिदा लगाएर जवाब फर्काउन पाइएन त। हो नि त, सँगै जाउँ भन्न पाइएन, ठुलो मान्छेले भन्न पाएन, पायो नि हो। अब खाच्छी छिबे खादाबाट चाहिँ खाप्सिदा भन्न पाइयो, सँगै घरमा जाउँ हुन्छ जाउँ भन्न पाइयो है। त्यसरी जवाफहरू फर्काउन पाइन्छ। बुझ्नुभयो यो? ल, अब बुकमा हेरौँ के छ बुकमा। ल, यहाँ पनि छ उदाहरणहरू त जति पनि होइन, जस्तै अब ल उदाहरणमा हेरौँ है त। छागब हाल्तेनुन काम गर्ने बेलामा अनिवार्य रूपमा चाहिँ छागक बोगुल कार्य पोसाकलाई चाहिँ इप्ताबाट इबुप सिधा। अब आउनुहोस्, सिनियर मान्छेले चाहिँ त्यहाँ अरूलाई भन्न पाइयो नि त, काम गर्ने बेलामा चाहिँ कार्य पोसाक चाहिँ लगाऊ भन्न पाइएन, अरूलाई भन्न पाइयो नि होइन। ए काम गर्ने बेलामा अनिवार्य रूपमा चाहिँ छागक बोगलाई चाहिँ लगाऊ, कार्य पोसाकलाई लगाऊ।
छुमारे था खाच्छी खोयाङ उम्सिगुल मान्दु र मगुप्सिदा। अब सप्ताहमा चाहिँ था खाच्छी भनेको चाहिँ सबैजना सँगै गाउँको खानाहरू चाहिँ बनाई खाउँ। त्यस्तै गरी यता छागबी कुन्नाम्यान छागब चाङ्गुल थङ्नी हादाबाट हाप्सिदा। काम सकियो भने चाहिँ जुन त्यो कार्यस्थललाई व्यवस्थापन गरौँ भनेर आफू सरको मान्छेलाई भन्न पाइन्छ। अब यहाँ लउल्कायो भनेको छ नि, यो लउल्कायो भनेको चाहिँ लउल्कायोबाट प्रश्न गर्यो भने बहुसिधाबाट जवाब दिन पाइन्छ। जस्तै यहाँ हेर्नुहोस्, प्रश्न गरेको छ, गाले के भन्यो भने इजे थोइगुन हेदो थोइल्कायो, अब घर गए पनि होला, अब घर गए पनि होला भनेर ठुलो मान्छेलाई प्रश्न गर्न पनि पाइयो, मतलब एउटा रिक्वेस्ट राख्न पनि पाइयो होइन, म जाँदा हुन्छ त, जाउँ त म भन्यो। अनि यसैबाट प्रश्न गरेको कुरा हाम्रो बसिँदा उप्सिँदाबाट जवाफ दिन पाइन्छ। जस्तै उसले के भन्यो, हजुर इजे खुमान थोइगुन हादाबाट हाप्सिदा। अब चाहिँ गरिरहेको काम छोड्नुलाई, बिचैमा छोड्नुलाई भन्छ खुमान। खुमान भनेको काम छोड्नु, त्यसलाई रोक्नु के, कामलाई रोकेर, अहिले गरिरहेको त्यो कामलाई छोड, त्यो रोकेर थोइगुन हाप्सिदा होइन, घर फर्काउँ जाउँ। ल खुमान दुधा पनि भन्छ, काम बिचैमा रोक्नु। अनि यता अब यो सेन्टेन्स चाहिँ मिलेको छैन भनेको छ यहाँ। अब जस्तै यहाँ हेर्नुहोस् त, फान्जाङनिम भनेको सिनियर व्यक्ति हो कि होइन, फान्जाङनिम इरारा खादाबाट खाप्सिदा, क्याप्टेन साहब काम गर्न जाउँ रे। अब आफूभन्दा ठुलो मान्छेले यसरी जाउँ, यसो गरौँ, यसो गर्नुहोस् भन्न मिल्छ त? मिल्दैन नि होइन। ल अब यसको सट्टामा हामीले यसरी खाल्कायो भन्न चाहिँ पाइयो नि, जाउँ कि भन्न चाहिँ पाइयो। यसरी बसिँदा उसिँदा लगाएर ठुलो मान्छेलाई भन्न पाइएन भनिदिनुहोस्, सकियो। ल अब यता जाउँ। प्रिमुल फोगो, चित्रलाई हेरेर फोगीवा खाची मुन्जाङुल सुसेयो। फोगीमा हेर्नुहोस् त, चित्र हेरेर यहाँ के भनेको छ भने मुलगनी नमु मानायो, सामान धेरै छ होइन, र छाकप चाङ्गुल छिउप सिधा, कार्यस्थलबाट चाहिँ के गरौँ, हटाउँ। अब एक नम्बरमा झ्याल खोल्दैछ नि यहाँ, उसले त हावा पास गर्नु खोज्या हो। नेम्सेगा सिमे हो, गन्ध धेरै छ। अब गन्ध धेरै भएपछि गन्ध धेरै छ, खुरे छ, त्यस कारणले गर्दाखेरि चाहिँ वानगी हाप्सिदा, वानगी हाप्सिदा मात्रै है, वानगी हादाबाट हाप्सिदा, हावा शुद्ध गरौँ। त्यस्तै गरी दुई नम्बरमा यो बढाएको हो कि पुसेको हो, हेर्नुहोस् त राम्रोसँग। हो त्यो पुसेको, पानी जस्तो पनि देखाएको छ त्यहाँ होइन। ल फादाकी थर भयो। अब भुइँ चाहिँ एकदमै जुन फोहोर छ त्यस कारणले गर्दा खुरेस छ, खुरेस छ, त्यसैले गर्दाखेरि चाहिँ अब के गरौँ भन्दाखेरि पुसौँ, टाक्टाबाट ठाकुप सिधा पुसौँ। तिन नम्बरमा हेर्नुहोस्, छागप्तेगा अङमाङ इए हो। अब जुन त्यो काम गर्ने टेबल चाहिँ एकदमै लथालिङ्ग छ अरे। अब लथालिङ्ग भइसकेपछि के गर्ने होला? अब छङ्नी आधाबाट छङ्नी हाप्सिदा, हाप्सिदा जोडिन्छ है। ल त्यस्तै गरी चार नम्बरमा फोहोर फ्याँकेको छ डस्टबिनमा, सुरेगिगा मानायो, फोहोर धेरै छ, अब खुरेस छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब फरिदाबाट के भन्नु पर्यो, फरिब सिदा, ल फरिब सिदा। ल अगाडि जाउँ अब। ल अब यहाँ मिल्ने कुरालाई छानी उदाहरणसँग जस्तै गरी चाहिँ तपाईँले वाक्यलाई पुरा गर्नुहोस्। अब यहाँ शब्दहरू के के दिएको छ, हेङदोङुल छोसिम आधा, तपाईँको व्यवहारमा होसियार हुनु, तपाईँले गर्ने जुन त्यो गतिविधिमा सावधान हुनु होइन। त्यसै गरी अर्को खिउछिगुल छिखिदा भनेको नियम पालना गर्नु। अर्को छिनागे छिनेदा, नजिक भई बिताउनु, घनिष्ठ भई बिताउनु भन्छौँ नि। थोन्देत मारुल आधा, आधारथी शिष्ट भाषाहरू बोल्नु। त्यसै गरी अर्को संसिल हागे इरादा, इमान्दार भई काम गर्नु। ल फोगीमा हेरौँ है त। साङदे भाङे फुलकै खामुल नुकिल्चु इसु निका, अरूलाई असहज र अप्ठ्यारो महसुस हुन सक्ने भएको कारणले तपाईँले गर्ने व्यवहारमा तपाईँ के हुनुपर्छ? हो, होसियार हुनुपर्छ। हेङदोङुल छोसिम हाप्सिदा, व्यवहार अथवा तपाईँले गर्ने त्यो गतिविधिमा चाहिँ होसियार हौँ। एक नम्बरमा छिकजाङ थुङ्न्यो दुर्गा, अब कार्यस्थलको चाहिँ जुन त्यो सहकर्मीसँग सरो उहे छुम्य, अब एक आपसमा चाहिँ सरो उहे छुँदा भनेको रहेछ ख्याल राख्दै हैन, एक आपसमा ख्याल राख्दै ध्यान दिँदै पनि ध्यान दिँदै के गर्ने होला कार्यस्थलमा? 성실하게 일하다। कार्यस्थलमा घनिष्ठ भई बिताउने होइन। तपाईँ कम्पनीमा काम गर्ने ठाउँमा जाने भनेको समय बिताउन जाने हो कि काम गर्न जाने हो? काम गर्न जाने हो। अनि ल 성실하게 일하다बाट चाहिँ ल भरौँ, 성실하다बाट 성실하게 일합시다। भेरी गुड, 일합시다। ल इमान्दार भई काम गरौँ। त्यस्तै गरी 2 नम्बरमा हेरौँ, छिकचाङ एस। छिकचाङ एस कार्यस्थलमा चाहिँ फानमारुल हाजी मालगो ठाडो भाषा नबोली एक आपसमा कस्तो भाषा बोल्ने त? हो, जुन छोन्देत मारुल हादाबाट हाप्सिदा, छोन्देत मारुल हादाबाट हाप्सिदा। ल शिष्ट भाषा चाहिँ बोलौँ। त्यस्तै गरी 3 नम्बरमा छुलगुन सिगान वा थोइगुन सिगान, काममा जाने समय र अर्को कामबाट फर्कने समयलाई छाल सिकिमेन्छ राम्ररी तपाईँले पालना गर्दै के गर्नुपर्छ होला? अब त्यहाँको नियमलाई पनि के गरौँ? पालना गरौँ। ख्युछिक ख्युछिगुल, अब छिखिदा, छिखिदाबाट के भन्नु पर्यो? छिखिप सिदा भयो। ल 4मा खिसुक सानुन मानुन सारामदुरी हामके। अब होस्टेलमा चाहिँ सबै मानिसहरूले सँगै जीवनयापन गर्ने ठाउँ भएकोले अब होस्टेलमा त काम गर्ने हो कि समय बिताउने हो? समय बिताउने होइन। अनि के भन्नु पर्यो अब? जीवनयापन गर्ने ठाउँ भएकोले छिनागे छिनेप सिधा, घनिष्ठ भई सबैसँग मिलेर के घनिष्ठ भई चाहिँ छिनेदाबाट छिनेप सिधा भनिदिनुहोस् है त। ल यहाँ चाहिँ गडबड के भएछ भन्दाखेरि यो छिकचाङ र यो खिसुक्साले गर्दाखेरि तलमाथि भयो के, नत्र तपाईँको यो 1 नम्बरमा यो पनि भन्न मिल्थ्यो, मिल्दैन थियो नि त, मिल्थ्यो नि, तपाईँले भने जस्तै यो पनि भन्न मिल्थ्यो। तर यहाँ त कार्यस्थल भनेको छ नि त, कार्यस्थलमा समय बिताउने भन्दा पनि काम गर्ने चाहिँ हो। अनि यहाँ होस्टेल भन्यो, होस्टेलमा त कहाँ काम गर्छ त? होस्टेलमा त समय चाहिँ बिताउने हो नि त, घनिष्ठ भई एकाअर्का मिलेर चाहिँ समय बिताउने हो नि त, होइन त? यति कुराले चाहिँ अलिकति बटारेको। ल अगाडि जाउँ, अब संवादमा जाउँ। ल संवाद को कसको छ हेरौँ त। यहाँ छारा र अर्को माधु। ल छाराले के भन्छ हेरौँ। छागप चाङी नमो अङमाङ इने हो, कार्यस्थल त एकदमै लथालिङ्ग रहेछ नि त। नेम्सेदो सिम हागोयो, गन्ध पनि कडा छ रे। यो गोयो भनेको कस्तो रे? यो बिचको भाषा हो कि होइन? जस्तै अब यो चाहिँ धेरै रेस्पेक्ट गरेर बोलेको पनि होइन, धेरै ठाडो तरिकाले चाहिँ बोलेको पनि होइन, यो बिचको हो। जस्ट यसलाई चाहिँ तपाईँले अयो आयो सम्झिँदा हुन्छ। अयो आयो छुछौँ। जस्तै अब तपाईँको सिम हादाबाट सिम हेयो भन्न पनि मिल्यो यसमा। ए यसरी सिम हेयो नै हो यो। सिम हेयो जस्तै हो, ठ्याक्कै अयो आयो नै हो यो गोयो भने है। मैले एकचोटि भनेको छु यो। जस्तै अब तपाईँको उमेर र पदको कुराहरू गरेको छु। जस्तै ल मानौ, जस्तै अहिले ल मानौ एकछिनको लागि पद मेरो ठुलो भयो, उमेर उहाँको ठुलो हो। अब म उहाँलाई चाहिँ अब ठाडो भाषा बोल्नु भने त उमेरमा मेरो भन्दा उहाँको ठुलो छ, बोल्न सक्दिनँ नि त, म बोल्न सक्छु त। अब उहाँले फेरि मलाई एक हिसाबले उहाँको भन्दा मेरो उमेर सानो हो होइन, फेरि पदले त म ठुलो हो एक हिसाबले होइन। अब फेरि उहाँलाई पनि त मलाई मसँग ठाडो भाषा बोल्न गाह्रो हुन्छ नि त, हो। अब आदती भाषा बोलौँ भने फेरि पदले उमेरले सानो छ होइन, रेस्पेक्ट के गर्नु होइन, उमेरले सानो छ भन्ने हुन्छ नि त। अब त्यो भइसकेपछि बिचको भाषा यी गयो, उसलाई धेरै त्यस्तो रेस्पेक्ट गरेको पनि होइन, धेरै तलको जुन ठाडो भाषा बोलेको पनि होइन, यो गयो भनेको त्यस्तो भाषा है। ल यसलाई चाहिँ अयो आयो सम्झिनुहोस्। तपाईँले यो अयो आयो दिँदाखेरि जे अर्थ लगाउनुहुन्छ त्यही अर्थ लगाइदिनुहोस् गयो भने। ल सिम हागोयो, गन्ध पनि एकदमै कडा छ। अनि माधुले भन्छ अझै नुत्के काजी हिजो चाहिँ एकदमै अबेरसम्म चाहिँ छाको हेस हो, हिजो ढिलासम्म अबेरसम्म म काम गरेको थिएँ। नमु फिगोन हेस, एकदमै म थकित भएर छङ्निरुल हानादो व्यवस्थापन एउटा पनि, केही पनि भनेको एउटा पनि मोतागो गर्न नसकेर चाहिँ म थोइकोन यसो ड्युटीबाट चाहिँ छुटेको थिएँ। अनि छाराले भन्छ ल त्यसो भए आज इरागी जने काम गर्नुभन्दा अगाडि मन्ज छङ्सोबुत्खा हाप्सिदा सुरुमा सरसफाइ गरौँ। हजुर हुन्छ। त्यसो भए छेगा अल्लुन खास खल्लेरुन खाज्य ओल्गे हो। त्यसो भए म तुरुन्तै गएर चाहिँ जुन त्यो खल्लेलाई चाहिँ लिएर आउनेछु। खल्ले भनेको पोथा लिएर आउनेछु। अनि छाराले भन्छ ल खुरम छनुन छागप चाङ्गुल सुल्गो इसुल्के हो। ल त्यसो भए म चाहिँ कार्यस्थल चाहिँ बढारी रहनेछु। तिमी खल्ले लिएर आउनेन्जेल चाहिँ म के गर्नेछु? बढारी रहनेछु। छाराले के भन्यो भने कार्यस्थल एकदमै लथालिङ्ग रहेछ नि त, गन्ध पनि धेरै छ भन्दाखेरि हिजो म ढिलासम्म काम गरेको थिएँ, एकदमै थकाइ लागेर चाहिँ व्यवस्थापन एउटा पनि नगरेर म घर गएँ। अनि छाराले भन्छ ल काम गर्नुभन्दा अगाडि सबभन्दा पहिला सरसफाइ गरौँ। हुन्छ, त्यसो भए म तुरुन्तै गएर खल्लेलाई लिएर आउनेछु। ल त्यसो भए म चाहिँ कार्यस्थल चाहिँ बढारी रहनेछु रे। ल अब यहाँ प्रश्न हेरौँ, एकमा के छ? छाकप चाङ्गुन छिगुम अत्यै हो। कार्यस्थल अहिले कस्तो छ? कस्तो छ? अङमाङिने हो हैन, लथालिङ्ग छ नि त। छारासी वा छाराजी र माधु सिनुन, छारा र माधु चाहिँ महसुल हाल गयो, के गर्छ होला? संसोधन हाल गयो। ल अब शब्द दुई हेरौँ, के छ शब्द दुईमा? यहाँ छाजे भनेको छ, छाजे छाङ्गो सामग्री गोदाम, त्यसको ख्वाल्ली, त्यसको रेखदेख गर्ने है, त्योसँग सम्बन्धित शब्दार्थहरू। यहाँ मूल्य छाङ्गो भनेको छ, त्यो घर जस्तोमा हेर्नु त, यहाँनिर लेखाएको छ नि मूल्य छाङ्गो भनेको के रहेछ? हो, ठोस वस्तु भण्डारण, भण्डारण गोदाम, भण्डारण गर्ने गोदाम, गोदाम, ठोस वस्तु। ठोस वस्तु भने त हामी चिन्छौँ नि त, नकुहिने नसडिने, जस्तै बाक्साहरू भयो, अन्य चिजहरू के हैन, काठहरू भयो, सबै ठोस। अनि जुन त्यो सामानहरू भित्राउनलाई इपको आधा, इपको आधा सामान भित्राउनु, सामान भित्राउनु। अनि छुल्को आधा भन्छ नि, छुल्को आधा, छुल्को आधा भनेको निकाल्नु, जुन त्यो बाहिर पठाउनु क्या, निकाल्नु, छुल्को आधा बाहिरहरू चाहिँ बाहिर जुन त्यो सामानहरू निकाल्नु भन्छ। अनि अर्को यो न्याङजाङ छाङ्गो, अर्को न्याङदोङ छाङ्गो। जस्तै यहाँ यो भित्र हेर्नुहोस् त, यो यहाँ कति छ, यहाँ हेर्नुहोस् त 2 डिग्री सेल्सियस हैन, अब 2 डिग्री चाहिँ रहेछ। अब यहाँ चाहिँ फेरि कति छ, -30 डिग्री सेल्सियस भनिसकेपछि यो न्याङजाङ भनेको चाहिँ तपाईँको नर्मल चिस्यान क्या, चिस्यान रुम, कोल्ड रुम भन्छ नि, यो चाहिँ नर्मल चिसो गोदाम, गोदाम। अनि यो नेङजाङमा चाहिँ यो नेङजाङगो भने फ्रिज होइन, फ्रिजले चिसो गर्ने हो नि त होइन, नेङजाङ, त्यहीँबाट आएको यो नेङजाङ छाङ्गो, छाङ्गो त गोदाम भइहाल्यो। यो चाहिँ नर्मल चिसो गोदाम भन्नुहोस् र यसमा चाहिँ थोरै समयको लागि वस्तु भण्डारण गरिन्छ, थोरै समयको लागि, थोरै समयको लागि वस्तु भण्डारण गरिन्छ, हप्ता 10 दिन त्यति हो बढीमा, नत्र 2-4 दिन, 1-2 दिनमै निकालिहाल्ने हो यहाँ राखेछ। जस्तै तपाईँको दुधहरू पनि यस्तोमा राख्छ, त्यो दुध तपाईँको वर्षौँ वर्षौँ राख्दैन नि, राख्छ त? राख्दैन, त्यो त 1-2 दिन 2-4 दिन त्यो नफाटोस् भनेर पो राख्ने हो त, हो कि होइन? हो त्यस्तो चिजहरूलाई जस्तै तपाईँको चाहिँ उत्पादन भएको यो आलु भयो होइन, त्यस्तै गरी यो प्याजहरू भयो, अनि त्यस्तै गरी यो टमाटरहरू भयो, यो पनि त यसमा लगेर राख्छ। त्यो नबिग्रोस्, छिटो नबिग्रोस्, अलि समय लामो समयसम्म चाहिँ टिकाउन सकोस् न भनेर चाहिँ तपाईँले केमा राख्नुपर्ने रहेछ? यो नेङजाङमा लगेर राख्छ। महिनौ महिनौ राख्छ त, वर्षौँ राख्छ त। गोलभेडालाई वर्षौँ कहीँ त्यो आइसै बनाएर राखेको देख्नु भएको छ कहीँ? छैन नि त, राख्दैन। अब आइसै बनाउने भनेको कुन चाहिँ उसले गोदामले हो? हो, नेङदोङले। त्यहाँ माइनस कति छ? 30 डिग्री सेल्सियस छ त्यहाँ। भनेपछि यसले त पुरै आइसको ढिका ढुङ्गा जस्तै बनाइदिन्छ। तपाईँले माछा राख्नुहोस्, मासु राख्नुहोस् अथवा अन्य केही चिज राख्यो भने यसले के गर्छ? पुरै आइस बनाइदिने हो। अब यो चाहिँ तपाईँको आइसै बनाउने गोदाम भन्नुहोस् यसलाई, पुरै आइस क्या। अनि यसमा चाहिँ लामो समयसम्म राख्ने जुन त्यो वस्तुहरू चाहिँ राखिन्छ यसमा लामो समयसम्म, जस्तै तपाईँको 6 महिना 1 वर्षसम्म राखिन्छ। जस्तै तपाईँको 6 महिना अगाडि बनाएको मोमो अहिले निकालेर खान्छ, फ्रोजन गरेको मोमो होइन। कतिपय होटलतिर त्यस्तै छ नि त, प्याकेट प्याकेटमा पुरै त्यो उसमा कोल्ड स्टोरमा लगेर राखेको हुन्छ पुरै। त्यहाँ भनेको पुरै त्यो आइसै बनाउने हो त्यसले। त्यो कहाँनिर लगेर राख्छ? नेङदोङमा लगेर राख्छ। अनि 6 महिनापछि झिकेर खाने। हेर्नुहोस्, कुखुराको मासु पनि त्यस्तै आउन थालेको छ अहिले बजारमा, आइसकै आइस होइन। 6 महिना 1 वर्ष अगाडि नै काटेर राखेको हुन्छ, अनि पछि चाहिने बेलामा त्यसलाई झिक्ने हो, पुरै आइसै बनाएर राख्छ। त्यो चाहिँ नेङदोङमा राख्ने हो। यो चाहिँ लामो समय भण्डारण गरिन्छ यसमा। समय भण्डारण गरिन्छ। विशेष गरी यसमा माछा मासु राखिन्छ। विशेष गरी यसमा के राखिन्छ? माछा मासु राखिन्छ। विशेष गरी तपाईँको भेजिटेबलहरू चाहिँ विशेष गरी यसमा राखिन्छ नेङजाङमा। जस्तै तपाईँको त्यो आलु, गोलभेडा, प्याज यिनीहरू भनेको भेज हो। जस्तै तपाईँको सागसब्जीहरू भयो होइन, चाँडै नबिग्रोस् भनेर चाहिँ यसमा नर्मलमा राख्ने हो के। जस्तै तपाईँको हाम्रो जुन त्यो घरमा प्रयोग गरिरहेको फ्रिजमा पनि त एउटा चाहिँ नेङदोङ हुन्छ, एउटामा नेङजाङ हुन्छ, एउटामा नर्मल हुन्छ, एउटामा चाहिँ डिफ्रिज हुन्छ नि त, त्यहाँभित्रै कोठा कोठा हुन्छ नि त। अब तपाईँको त्यो धनियाँहरू सागहरूलाई राख्नु पऱ्यो भने पुरै आइसै बनाएर राख्छौँ त हामीले? राख्दैनौँ नि, त्यसलाई नर्मलमा राख्ने हो नि त होइन। गोलभेडालाई राख्नु पऱ्यो भने हामी नर्मलमा ल्याएर राख्छौँ, पुरै आइसै बनाएर राख्दैनौँ। ल, त्यसरी चाहिँ बुझ्नु होला। अनि अर्को यो कन्टेनर भनेको कन्टेनर भइहाल्यो होइन। जस्तै तपाईँको ठुल्ठुलो जुन त्यो भ्यानतिर देख्नु भयो होला नि, पुरा त्यो सामानहरू ल्याएर ल्याउने जुन त्यो डिब्बा हो, त्यसलाई भन्छ कन्टेनर। ल, अगाडि जाउँ। अब अर्को तल आयो, यो चाहिँ हाम्रो छाङ्गो गोदाममा हुने कुराहरू भयो। यो छाङ्गो है, माथि यहाँ हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस् छाङ्गो गोदामभित्र हुने। र अनि अर्को यहाँ चाहिँ छाङ्गो खाली, त्यसको रेखदेख। पहिला त यहाँ छाजे भनेको छ सामग्री। अब सामग्री कसरी रेखदेख गर्ने रहेछ त? यहाँ खल्ली हाल्दा भनेको छ, रेखदेख गर्दैछ त्यो मान्छेले हो, खल्ली हाल्दा चेक जाँच गर्दैछ। सबभन्दा पहिला चाहिँ हाम्रो के गर्नुपर्ने रहेछ? छेगोरुल फागादा। सबभन्दा इम्पोर्टेन्ट, गोदामको इम्पोर्टेन्ट भनेको नै हाम्रो के रहेछ? स्टक सामान कति छ भनेर चेक जाँच गर्नु कुरा नै महत्त्वपूर्ण हो। छेगोरुल फागादा। अलिकति तल लगेँ है त मैले। ल, यहाँनिर अनि यहाँ फोगान आधा छजाङ आधा भनेको छ नि, भण्डारण गर्नु। जस्तै तपाईँको गोदाममा केही सामानहरू भण्डारण गर्नलाई फोगान आधा र छजाङ आधा। भोलि गएर तपाईँको जुन यो छजाङ आधा भनेको अर्को यो डिजिटल भण्डारण पनि हो, डिजिटल स्टोर। जस्तै तपाईँको ल्यापटप, कम्प्युटर, मोबाइलतिर केही सेभ गरेर राख्नु, त्यसलाई के भन्छ? छजाङ आधा। एकैचोटि आयो भने चाहिँ अप्सनमा यसरी एकैचोटि आयो भने चाहिँ त्यसरी छुट्याउनुहोस्, नत्र भने तपाईँको गोदाममा सामान राख्नुलाई छजाङ भन्न पनि मिल्यो, सिङ्गल भन्न पाइयो, फोगान भन्न पनि पाइयो। तर त्यसरी कुनै एउटा प्यासेज आएर अनि अप्सनमा फोगान र छजाङलाई छुट्याउनुहोस् भनेर आयो नि, आयो भने चाहिँ तपाईँले त्यहाँ चाहिँ ख्याल गर्नुपर्छ। यदि गोदाममा सामान स्टोर गरेको कुराहरू गरेको छ, भण्डारण गरेको कुरा छ भने मेन फोकस हामीले केलाई दिनु पर्यो? फोगानलाई दिनु पर्यो। अनि तपाईँको कम्प्युटरतिर केही सेभहरू गरेर राखेको छ, डिजिटल त्यस्तो आएको छ भने चाहिँ बल्ल त्यसलाई छजाङ भन्नु पर्यो है, अप्सनमा एकैचोटि आएको बेलामा, नत्र अरू बेलामा एउटै हो भनिदिनुहोस्। र अनि अर्को यहाँ छ ओन्दोरुल युजी आधा। ओन्दोरुल युजी आधा भनेको के रहेछ? तापक्रमलाई कायम गर्नु, कायम गरेर राख्नु के, त्यसलाई मिलाएर राख्नु। जस्तै कुन सामानलाई कति टेम्परेचरमा राख्दाखेरि चाहिँ ठिक हुन्छ त, अनुकूल हुन्छ त, त्यसलाई कायम गरेर राख्नु।
त्यसलाई बढी पनि हुनु भएन, घटी भयो भने फेरि बिग्रेला हैन, त्यसलाई कायम गर्नु। ल अब लेख्नुहोस् यो ओन्दो, ओन्दोरुल, एउटा त युजी आधा भइहाल्यो, अर्को ओन्दोरुल छोजल आधा पनि भन्छौँ। सरी झनै हो यो छोजल आधा, जुन त्यो टेम्परेचरलाई मिलाउनु हो, यो छोजल घटी बढी गर्नु के छोजल आधा। अनि अर्को फेरि ओन्दोरुल छेदा पनि भन्छौँ, अर्को थुक्चङ आधा पनि भन्छौँ। थुक्चङ आधा नाप्नु क्या, टेम्परेचर कति छ भनेर त्यो नाप्नु हो। अनि अर्को ओन्दोरुल नोफिदा पनि भन्छौँ, नोफिदा यो चाहिँ तापक्रम बढाउनु, टेम्परेचर बढाउनु के, बढाउनु। अनि अर्को ओन्दोरुल नाच्छुदा भन्छ, तापक्रम घटाउनु। नाच्छुदा यो तापक्रम घटाउनु। अनि तपाईको कहिलेकाहीँ यो ओन्दोरुल वागिन पनि भन्छ है, टेम्परेचर चेक गर्नु भन्छ, वागिन पनि भन्न मिल्छ। यदि त्यहाँ कुनै पनि कहिलेकाहीँ त्यो अप्सन कुनै पनि मिल्ने छैन भने ओन्दोरुल वागिन आधा भन्न पनि मिल्छ। त्यसलाई चाहिँ यसो साइड अप्सनमा राख्ने है, आफूले बुझ्ने। फेरि वागिन आधा भनेको चेक जाँच गर्नु न सामानहरू मात्रै चेक जाँच गर्नेमा मात्रै मिल्ने हो कि भन्ने पनि लाग्छ नि त हामीलाई, लाग्दैन? त्यो ओन्दो टेम्परेचरहरूलाई चेक जाँच गर्नुमा पनि वागिन भन्न मिल्छ। यसरी ओन्दोरुल वागिन, वागिन आधा, यसलाई अप्सनमा राख्ने। ल अनि अर्को छ यहाँ थप्केरुल थप्ता। यो मेन कुरो यो थप्के भन्यौँ नि हामीले, थप्के, यो थप्के त्रिपाल भन्नुहोस्, त्रिपाल, पाल क्या पाल हैन, त्रिपाल। थप्ता भनेको हो छोप्नु, ढाक्नु भन्छौँ है, खोल्नु, सरी बन्द गर्नु, बन्द गर्नु। छेगु थप्पुसेयो, किताब बन्द गर्नुहोस्। छेगुल थप्ता, यो चाहिँ किताब बन्द गर्नु। ल बिस्तारै बुझ्दै जाने हैन। ल अब यता शब्द हेरौँ। छुङ्गो आधा महत्त्वपूर्ण हुनु। थुदा, थुदा भनेको राख्नु, दिनु पनि भन्छ है, थुदा दिनु राख्नु भन्छ। अनि अर्को यो थामदाङ हादा, जिम्मा लिनु भन्छ, थामदाङ जिम्मा, जा भनेको व्यक्ति, जिम्मा लिने व्यक्ति। व्यक्ति। अनि ओम्गिदा, ओम्गिदा सार्नु, नारुदा हो कि होइन, उनबान आधा, उनबान आधा, यो पनि सार्नु, सिमिलर मिनिङ। अनि अर्को थुक्की, थुक्की भनेको विशेष, थुखी थुक्चङ, थुक्चङ भनेको पनि विशेष। अर्को थुक्वा भनेको पनि विशेष, थुक्वा, यो सबै विशेष। अनि अर्को छक्चङ ओन्दो, छक्चङ भनेको उचित, ओन्दो भनेको तापक्रम, उचित तापक्रम। ल अगाडि जाउँ, अब तलको भरौँ है, यसलाई मैले हटाइदिन्छु है त। मिनिङ यसो बिस्तारै बिस्तारै पढ्दै गर्नु है। ल पहिला यहाँ हेर्नुहोस् त, यहाँ खिसुक्सा ख्युचिक भनेको छ। खिसुक्सा ख्युचिक भनेको होस्टेलको नियम। खिसुक्सा सेङ्वारेछ, खिसुक्साको जीवनयापनमा त्यहाँको ख्युचिकुल छिखिनुन्गे छुङ्ग्यो, त्यहाँ होस्टेलको नियम पालना गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब हेर्नु है, छाङ्गोरुल ख्वाल्ली हाल्ते गोदामको रेखदेख गर्ने बेला के कुरा महत्त्वपूर्ण हुन्छ अरे? छेगोरुल फाक हानुन्गे छुङ्गे हैन, स्टक सामान चेक जाँच गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। ल छेगोरुल फाआक हादा, ल हानुन्गे छुङ्गे, स्टक चेक गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। 2 नम्बर, यहाँ -30 डिग्री सेल्सियस दिएको छ नि यहाँ, छैन? अब यो नेङदोङ छाङ्गो नुन, अब नेङदोङ छाङ्गो चाहिँ डडड नुनगे छुङ्गे हो, के होला? अब ओन्दोरु युजी हानुनगे, ओन्दोरु युजी हादाबाट युजी हानुनगे कायम राख्ने कुरा त्यहाँ महत्त्वपूर्ण हुन्छ। अनि 3 नम्बरमा तिपालले थोप्दैछ छाजेरुल फाक्के थुल्ते नुन, सामानलाई बाहिर राख्ने बेलामा, सामानलाई बाहिर राख्ने बेलामा के गर्ने कुरा महत्त्वपूर्ण हुन्छ? हो, थप्केरुल थम्नुन, थम्नुन के छुङ्गे हो, छोप्ने कुरा चाहिँ राम्रो हुन्छ भनिदिनु पर्यो। ल लउल पनि यसो हेरौँ न, सिम्पल छ है, दुई लाइनमा सिद्धाउँ यसलाई। दुई लाइनमा सिद्धिन्छ। ल अब VST plus ल अथवा उल, ल उल भनेको नेवाला, यसलाई सिधै धातु नभनौँ, सिधै नेवाला भनिदिउँ सकिन्छ है, नेवाला। त्यस्तै गरी अनि अर्को VST plus न अथवा उन पनि सिके हो कि होइन हामीले? नउन भनेको के थियो? हो, एको। अनि त्यस्तै गरी अर्को VST plus नुन, नुन भनेको चाहिँ अर्थ ने। जस्तै अब लउलले चाहिँ हाम्रो फ्युचरलाई जनाउँछ हो कि होइन? त्यसै गरी नउनले यो पास्टलाई जनाउँछ। त्यस्तै गरी अर्को नुन भन्यो भने प्रेजेन्ट, ल प्रेजेन्टलाई जनाउँछ। र अनि हामीले यो पनि भनेका छौँ कि पहिला एकचोटि यो लगाइसकेपछि यसको लगातै के आउँछ? नाउन आउँछ। यसको लगातै पछाडि यसरी नाउन आउँछ। यति कुरा बुझिदिने हो। ल अब जस्तै हादा भनेको गर्नु, हादालाई मैले यसरी हाल भने, हाल भनेको अब के भयो? हो, गर्नेवाला। हाल इल, हाल इरी, गर्ने काम, गर्नेवाला काम। अब यो इल भनेको नाउन हो कि होइन हेर्नुहोस् त, पछाडि नाउन आयो आयो। त्यस्तै गरी त्यही हादालाई हामीले यसरी पास्टमा यसरी हान भन्न नि त पाइयो नि। अब हान भनेको के भयो? गरेको, हिजो गरेको काम सजिलो थियो। हान इरी ए नाउन आउँछ। त्यस्तै गरी अर्को हानुन पनि त भन्न पाइयो प्रेजेन्टमा, छिगोम हानुन इरी, अहिले गर्ने काम अरे भयो, गाह्रो छ, हिउँदो रह्यो, गाह्रो छ। यसरी हादाबाट हानुन इरी। जस यति बुझ्नु पर्यो तपाईँले, यो लाग्दाखेरि यसरी टेन्समा परिवर्तन भयो र लागिसकेपछि तपाईँको लगातार नाउन आउनु पर्छ। यति बुझिन्न त? बुझिन्छ। ल अब बुकमा जाउँ। यति त हो जान्ने, यसमा के छ? सक्यो सारेर, सिम्पल छ नि, छैन? यसलाई सर एकचोटि हेरौँ न के छ। छेफुमुल थामुन, थामुल। अब छेफुम भनेको सामान, अब थाम्दा भनेको राख्नु, थामुल भनेको अब के भयो? राख्नेवाला। थाम्दा भनेको राख्नु हो नि, भित्र राख्नु। राख्नेवाला साङजागा फिर्यो। अब सामान राख्नेवाला बाकस चाहिँ आवश्यक छ। त्यस्तै गरी छागबे सायङाल खुङ्गुरुल खाद्यवशय, काममा आवश्यक पर्नेवाला औजारहरू के के आवश्यक पर्छ काम गर्दाखेरि त्यो औजारलाई चाहिँ लिएर आउनुहोस्। अर्को यो थोङसेङ भन्छ नि, थोङसेङ के हो? थोङसेङ भाइ वा बहिनी। जस्तै तपाईँको भाइ छ भने अब मेरो चाहिँ थोङसेङ छ भन्न मिल्यो, थोङसेङ भन्न मिल्यो। बहिनीलाई पनि थोङसेङ भन्न मिल्यो। भाइ वा बहिनी दुवैलाई थोङसेङ भन्न मिल्छ है। थोङसेङ वा खाच्ची साल, अब भाइ वा बहिनीसँग सँगै बस्नेवाला छिबुल छाक्को इसयो, घर खोजिरहेको छु रे। ल मिल्ने कुरा छान्नुहोस्। फल्ली आधा थाक्ता थप्ता र ओम्गिदा। ल हेरौँ है, फोगीमा हेरौँ यहाँ के गर्दैछ। गाले के भन्यो? छाजे छाङ्गो थाम्दान जागा। अब गोदामको जुन त्यो सामान, गोदामको जुन त्यो जिम्मेवारी व्यक्ति चाहिँ दागो हेयो, परिवर्तन भयो भनेर भन्छन्। दागो आधा भनेको भनेर भन्नु हो कि होइन? परिवर्तन भयो अरे त, त्यहाँको रेखदेख गर्ने मान्छे परिवर्तन भयो अरे भनेर भन्छ भन्यो। अनि अर्कोले अँ हो त, सही हो, हो परिवर्तन भएको हो। नेल बुत्त छाङ्गोरू फल्ली थाम्दाङ जानु, भोलिबाट चाहिँ जुन यो गोदामको व्यवस्थापन गर्ने रेखदेख गर्ने जुन त्यो जिम्मेवारी व्यक्ति चाहिँ मादुसी हो। त्यस्तै गरी तपाईँले एक नम्बरको चित्र हेर्नुहोस् त, के गर्दैछ उसले? छोप्दैछ, सामानलाई छोप्दैछ। खोप फिगा ओल्खत थाक्था, छिट्टै पानी चाहिँ आउला जस्तो छ भयो। ल त्यसो भए पाल्ली छाजेरुल, छिट्टै सामानलाई चाहिँ के गर्नु पर्यो? अब थप्केरुल खाद्य ओसेयो भनेको छ, त्रिपाललाई लिएर आउनुहोस् भनेको छ। अब यहाँ चाहिँ थप्ता, थप्ताबाट चाहिँ थप्फुल, थप्फुल भनेको ढाक्नेवाला होइन, छोप्नेवाला। थप्ता भनेको छोप्नु हो नि त। छोप्नेवाला जुन त्यो त्रिपाललाई चाहिँ खाद्य ओसेयो लिएर आउनुहोस्। 2 नम्बर गा यी छाजे दुरुल, यो सामानहरूलाई चाहिँ छाङ्गोए फोक्वान हेयादयो, यो सामानहरूलाई गोदाममा भण्डारण गर्नुपर्छ अरे। अब त्यस्तो भयो कुरा, त्यसो भए छाजेरुल छाङ्गोरो गोदामतिर के गर्ने अब? अब ओम्गिदाबाट चाहिँ ओम्गिल, ल म ओम्गिल गोदामतिर जुन त्यो सार्नेवाला मान्छेलाई चाहिँ खेर लिएर आउनेछु, बोलाएर आउनेछु। ल 3 नम्बर हेर्नुहोस् त, टेबल पुसिरहेको छ। गाले के भन्यो? छागप तेका नमो छिजौको हाने हो, काम गर्ने टेबल एकदमै फोहोर रहेछ नि त। छेगा छागप्तेहरू, ल त्यसो भए फोहोर भए म के गर्नेछु त? अब पुस्नेवाला थाक्ताबाट चाहिँ यसरी थाक्कुल, पुस्नेवाला खल्लेरुल खाद्य ओल्गे, पुस्नेवाला जुन त्यो खल्लेलाई चाहिँ लिएर आउनेछु, पोछालाई लिएर आउनेछु। यो एउटालाई सिद्धाउँ ल, 1 मिनट, अनि भोलि संवाद गर्नु सर जानुहुन्छ है। ल खुरिमुल फोको यो चित्र हेर, यहाँ यो हेर्ने अनि त्यहाँ भर्ने। जस्तै यहाँ हेर्नुहोस् है त, खुमेल छङ्सो थामदाङ भनेको छ, शुक्रबारको कामको जिम्मा कसको के काम हो त? जस्तै अब निछानानको के काम रहेछ? छागप थोगुलाई छङ्नी आधा। आगुङको काम के हो? युरी छाङलाई थाक्ता, सिसाको झ्याललाई पुस्ने काम। आमिनाको काम के हो? सुरेगिरुल फरिदा। माधुको काम के हो? फादागुल सुल्दा, भुइँ बढार्ने। ल अब यसलाई ल्याएर भरिदिने हो। जस्तै खुम्यो इरे छागपचाङ छङसुरुल हाल गयो, शुक्रबार कार्यस्थल सरसफाइ गर्नुपर्ने छ। छागप थोगुरुल, अब काम गर्ने जुन त्यो औजारलाई, काम गर्ने औजारलाई छङ्नी आधाबाट छङ्नी हाल, यहाँ ल्याएर भर्नुहोस्। छङ्नी आधाबाट के गर्नु पर्यो? छङ्नी हाल। एउटा म यसो भर्छु अनि त्यसपछि बाँकी चाहिँ तपाईँले है। छङ्नी हाल भनेको के भयो यसको मिनिङ? व्यवस्थापन गर्नेवाला सारामुन निछानन सिए हो, निछानन हो। त्यस्तै गरी अर्को युरी छाङ हेर्नु त, यता युरी छाङ, युरी छाङको थाक्ताबाट के भन्नु पर्यो? थाक्कुल हो, पुस्नेवाला मान्छे चाहिँ आगुङ हो। त्यस्तै गरी अर्को सुरेगिरुल फोहोरलाई चाहिँ फरिदाबाट फरिल, फरिल फ्याँक्नेवाला मान्छे चाहिँ को हो त? आमिना हो। कुरेको हो। अनि फादागुल अनि भुइँलाई चाहिँ सुल्दाबाट सुल्नै हुने भयो होइन, त्यो अपवाद र हट्ने भयो अनि ग्रामरको र आएर राख्नुपर्छ त्यहाँ, सुल्नै हुन्छ।
अब बढार्नेवाला मान्छे चाहिँ माधुजी हो भनेर चाहिँ भन्नु पर्यो। सकिन्न त? सकिन्छ। ल आजलाई यति गरौँ। खामसा हाम्निदा। संवाद 2। ल हेरौँ संवाद 2 मा के छ। ल अब ध्यान दिएर सुन्नुहोस् ल। यहाँ आगुङ र फुजाङनिम भन्ने छ। आगुङ भनेको आगुङ भइहाल्यो, फुजाङनिम भनेको चाहिँ प्रमुख व्यक्ति, सिनियर व्यक्ति के। ल अब आगुङले के भन्छ, अन्यङासेयो नमस्ते नेइलबुत्थ छाङ्गो ख्वाल्लिरुल थामदाङ हाल आगुङ इरागो हाम्निदा। नमस्ते, भोलिबाट चाहिँ गोदामको जुन त्यो रेखदेख गर्ने जिम्मा लिने व्यक्ति चाहिँ आगुङ भनेर भन्छ नि। यो रागो इरागो आधा नाउन प्लस एउटा रागो यदि फाचिम छ भने इरागो हादा भनेको के थियो? भनेर भन्नु, हैन? भनेर भन्नु। ल अब यहाँ चाहिँ के भन्यो? आगुङ इरागो हाम्निदा, आगुङ भनेर भन्छन् रे। भन्गाप सुन्निदा खुसी लाग्यो मलाई। ए आगुङको हो, ल ठिक छ, खुसी लाग्यो मलाई। छाङ्गो ख्वालेरोल हे फसय, अनि गोदामको रेखदेख गरी हेऱ्यौ त भनेर प्रमुखले भन्यो। अनि आगुङले भन्छ हानि हो नाइ आने फच्चिमान, मैले गरिहेरेको त छैन, तर यल्सिमी हागे सुन्निदा, तर मेहनत साथ गर्नेछु। अहिले गरेको छैन तर मेहनत साथ गर्नेछु। अनि फुजाङनी प्रमुखले के भन्छ, छाङ्गो फालिएसनुन, अब गोदामको रेखदेखमा चाहिँ छेगोरुल फाक हानुन गसी अथवा छेगोरुल फाक हानुन के छुङ्ग्यो हो। अब जुन त्यो वस्तु भण्डारण गर्ने गोदामको जुन त्यसको रेखदेख गर्ने कुरामा हाम्रो के कुरा महत्त्वपूर्ण हुन्छ भनेको थियौँ हामीले? छेगोरुल फाक हानुन के छुङ्ग्यो हो। स्टक सामान चेक गर्ने कुरा चाहिँ त्यहाँ महत्त्वपूर्ण हुन्छ। यो फिनखानेमा आउँछ यो कुरीको। अनि नेङदुङ छाङ्गोको अब तपाईँको जुन त्यो चिसो गोदाममा चाहिँ के कुरा महत्त्वपूर्ण हुन्छ भन्दाखेरि छक्चङ ओन्दोरोल युजी हानुनगे आजु छुङ्ग्यो हागोयो। अब तपाईँको उचित टेम्परेचरलाई कायम गरेर राख्ने कुरा त्यहाँ एकदमै महत्त्वपूर्ण हुन्छ। भनेपछि तपाईँको यो छाङ्गो ख्वालीमा भन्यो भने चाहिँ तपाईँले के भन्नु पर्यो? छेगोरुल फाक हानुनगे भन्नु पर्यो। र तपाईँको नेङदोङ छाङ्गो भन्यो भने चाहिँ तपाईँले के कुरा महत्त्वपूर्ण भन्नु पर्यो? नेङदोङ छाङ्गोमा त ओन्दोरुल युजी हानुनगे, टेम्परेचरलाई चाहिँ कायम गरेर राख्ने कुरा त्यहाँ महत्त्वपूर्ण हुन्छ है। भोलि गएर यो फिनखानेतिर आउन सक्छ। र अनि आगुङले भन्छ ने हाल्गे सुमिरा, हुन्छ हजुर मैले बुझेँ, म त्यसै गर्छु। अनि प्रमुखले के भन्छ, ल नेइ छाङ्गो र थुर ओल मुल्गनी मानायो, भोलि गोदामतिर भित्रिनेवाला थुर ओल भित्रिनेवाला सामानहरू धेरै छन्, भोलि गोदाममा आउने सामान धेरै छ। छाल छङ्ने छुसेयो, राम्रोसँग व्यवस्थापन गर्नुहोस्, आफू छाल फुताके हो। ल पछिको लागि पनि म हजुरलाई चाहिँ विनम्र अनुरोध गर्दछु रे। ल सुन है, आगुङले के भन्यो भने नमस्ते, अनि भोलिबाट त गोदामको रेखदेख गर्ने जिम्मा लिनेवाला मान्छे चाहिँ आगुङ भनेर भन्छ नि त। खुसी लाग्यो मलाई। अनि गोदामको रेखदेख गरी हेऱ्यौ त? नाइ छैन, मैले गरिहेरेको त छैन, तर मेहनत साथ गर्नेछु। अनि क्याप्टेनले प्रमुखले के भन्छ, गोदामको रेखदेख गर्ने बेलामा चाहिँ जुन त्यो सामानको गोदामको रेखदेख गर्ने बेलामा चाहिँ तपाईँको स्टक कति छ भनेर चेक गर्ने कुरा त्यहाँ महत्त्वपूर्ण हुन्छ। अनि चिसो गोदाममा चाहिँ तपाईँको उचित टेम्परेचर ठिक छ कि छैन, होइन, त्यो तपाईँको सामानलाई कति टेम्परेचरमा राख्नुपर्ने हो, त्यो उचित टेम्परेचरमा चाहिँ एउटा कायम गरेर राख्ने कुरा त्यहाँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ। हुन्छ हजुर मैले बुझेँ, त्यसै गर्नेछु। ल भोलि चाहिँ गोदाममा आउनेवाला सामानहरू धेरै छन्, राम्ररी त्यसको के गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। ल अब म पछिको लागि पनि हजुरलाई विनम्र अनुरोध गर्दछु, अब पछि पनि राम्रोसँग गर्नुहोस् है, राम्रोसँग चेक गर्नुहोस्, हजुरलाई मेरो विनम्र अनुरोध छ। अबदेखि मेरो राम्रो अनुरोध छ भनेको मतलब पछिको लागि मेरो विनम्र अनुरोध छ भनेको। अप्सन एकमा के छ, क्वेसन एकमा आगुङ सिनुन नेइल बुत्थ मुसुन इरुल हाल कयो। अब त्यो आगुङले भोलिबाट चाहिँ के काम गर्छ होला, के गर्छ उसले? गोदामको व्यवस्थापन हो कि हो, छाङ्गो ख्वाल्ली गोदामको व्यवस्थापन।
त्यस्तै गरी अर्को 2 नम्बरमा नेङदोङ छाङ्गोरुल। अब नेङदोङ छाङ्गोमा हेर्नुहोस् त, चिसो गोदामलाई चाहिँ ख्वाल्ली हाल्थे, त्यसको रेखदेख गर्ने बेलामा चाहिँ छुङ्ग्यो हान गसी मोयो महत्त्वपूर्ण कुरा के हो? हो, ओन्दोरुल युजी हानुनगे छुङ्ग्यो हो। ल ठिक छ, यो भनाइ के छ एकचोटि यसलाई पनि हेरौँ। छे सेङ्गाक, छे सेङ्गाक भनेको मेरो सोचाइ पनि हैन, यो सेङ्गाक एदो भनेको चाहिँ मेरो सोच पनि त्यस्तै छ, मैले पनि त्यस्तै सोचेको छु भने के, मैले पनि त्यही सोचेको छु। अब यहाँ के भन्यो भने गाले यो होइसिक तो होइसा सेङ्वार एस। अब यो होइसिक भनेको कम्पनी पार्टी, यो कम्पनी पार्टीले पनि तपाईँको कम्पनीको जीवनयापनमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, कम्पनीको चाहिँ एउटा कम्पनीको जीवनयापनको लागि एउटा यो महत्त्वपूर्ण हो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो जस्तो छ भन्छ यसले। के भन्यो भने होइसिक भनेको कम्पनी पार्टीको जीवनयापन गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण कुरा हो जस्तो छ भन्दाखेरि उसले के भने मैले पनि त्यस्तै सोध्थेँ, हजुर मलाई पनि त्यस्तै लागेको थियो। जस यो होइसिक गर्नु भनेको के हो भन्दाखेरि तपाईँको एउटा कम्पनीमा काम गर्ने साथीहरू बिचको सम्बन्ध बलियो बनाउनको लागि पनि उनीहरूले होइसिक गर्छ भनेको थियो नि त हामीले होइन। होइसिक गर्नाले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जुन कम्पनीको जीवनयापन चाहिँ एकदमै सजिलो हुन्छ। ल अब यता जाउँ, हानगुगे सानो खुजो भन्ने छ कोरियाको चाहिँ यो औद्योगिक संरचना। अनि मैले त्यो ग्रुपमा पठाएको मिनिङहरू पढ्नु भयो त हजुर? मिनिङ पठाएको थिएँ नि मैले त्यहाँ ग्रुपमा। छङ्बो हो हैन, 35 30 34 35 यो आएको छैन ग्रुपमा है। अनि पढ्नु भयो त यो मिनिङ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ फिजुङ भन्छ, फिजुङ भनेको स्तर र महत्त्व। त्यस्तै गरी सुसानमूल, त्यस्तै गरी अर्को हेसानमूल, हेसानमूल पनि भन्छौँ सी फुड्सहरूलाई है। अब यहाँ चाहिँ यो मत्स्य पालन भन्यो, मत्स्य पालन भन्दा पनि यो चाहिँ जुन त्यो मत्स्य पालन मत्स्य उद्योगबाट चाहिँ जुन त्यो प्राप्त गरिने जति पनि सी फुडहरू हुन्छ त्यसलाई भन्छ सुसानमूल र हेसानमूल। र अर्को खिया आधा, खिया आधा, खिया आधा योगदान। त्यसै गरी अर्को हिमिप भनेको बल पाई, सहयोग प्राप्त भई भनेको छ नि यहाँ बल पाई। त्यसै गरी अर्को यो थेबी आधा भनेको पूर्व तयारी गर्नु, तयारी गर्नु, यो पछिको लागि अगाडि नै तयारी गर्नु। ठिक थियो त ठुलो डाटा भइहाल्यो। त्यसै गरी अर्को सङजाङ थोङ्न्यक भनेको के हो? सङजाङ थोङ्न्यक, सङजाङ भनेको वृद्धि र विकास भन्छ, वृद्धि विकास जुन त्यो प्रविधिको विकास शक्ति। त्यस्तै गरी अर्को यो यक्सिन नयाँ परिवर्तन र आधुनिक भन्छौँ, फ्यानु आधा परिवर्तन, फ्यानु आधा, फ्यान आधा हैन, यो सबै के रहेछ परिवर्तन हुनु। अनि खोबुगा खाची भनेको उच्च मूल्य, इमप भनेको वन पालन। त्यसै गरी अर्को ख्यङजेङन्यक, ख्यङजेङन्यक भनेको प्रतिस्पर्धा गर्ने क्षमता, कुल्दा छुदो आधा नेतृत्व। त्यसै गरी ह्याकम्याङ भन्यो भने क्रान्ति। त्यसै गरी इन्गोङ छिनुङ, इन्गोङ छिनुङ भनेको कृत्रिम बुद्धि। कस्तो हो यो कृत्रिम बुद्धि भनेको चाहिँ? यो चाहिँ पुरै त्यो मान्छेले होइन कि पुरै एउटा टेक्नोसेन क्या हैन, जस्तै रोबोटहरू भयो, जस्तै अहिले एआईबाट पुरै जे पनि गर्न मिल्छ त्यसबाट होइन, योदेखि लिएर गीतदेखि लिएर सबै बनाउँछ नि, त्यो मान्छेले गरेको होइन कि त्यो पुरै टेक्नोसेन हो त्यो होइन। ल त्यस्तै गरी अर्को यो थुजा भनेको थुजा कुनै पनि एउटा विकासमा चाहिँ एउटा लगानी गर्नु। थङजेङन्यक, यो थङजेङन्यक प्रतिस्पर्धा डबल भएर यो। ल अब यो हेरौँ, हजुरले यो मिनिङ पढ्नु भएको छ, यो पक्कै पनि बुझिन्छ यो हैन। हानगुगे सानो खुजो। ल अब सुन्नुहोस् है, म बिस्तारै भन्छु। हानगुगे सानप कोरियाको उद्योग संरचना मतलब औद्योगिक संरचनामा चाहिँ किसुल यक्सिन, किसुल भनेको सिप, सिपमा चाहिँ यक्सिन भनेको आधुनिक, आधुनिक। ल, एउटा औद्योगिक संरचनामा चाहिँ एउटा सिपमा आधुनिक, जस्तै अब अहिले चाहिँ कस्तो सिपहरू लगाउनु पर्छ त, एउटा आधुनिक खालको सिप र प्रविधिहरू लगाउने। त्यस्तै गरी अर्को ग्लोबल भए तारा विश्व अनुसार अहिले विश्वले कस्तो चाहेको छ हो त्यो अनुसार चाहिँ लगातार रूपमा 변화하고 있습니다। परिवर्तन गर्दै आएको छ, परिवर्तन गरिरहेको छ। कोरियाको एउटा औद्योगिक संरचनामा चाहिँ एउटा आधुनिक सिप, त्यस्तै गरी अर्को विश्व अनुसार चाहिँ एउटा लगातार रूपमा चाहिँ एउटा परिवर्तन गरिरहेको छ। र पहिला पहिला चाहिँ नोङअप र अर्को ख्यङ्गोङअप, पहिला पहिला कोरियाले कृषि क्षेत्र र अर्को चाहिँ यो सानो सानो उद्योगमा केन्द्रित थियो, आधारित थियो कोरिया। कोरियामा पहिला पहिला ठुलो ठुलो यस्तो उद्योगहरू थिएन हैन, गाडी कम्पनी, गाडीहरू नै बनाउने फ्याक्ट्रीहरू कम्पनीहरू थिएन, पानी जहाज बनाउने थिएन। पहिला के थियो भने एग्रिकल्चर क्या पुरै कृषि र अनि अर्को सानो सानो जुन त्यो उद्योगहरू कम्पनीहरूमा चाहिँ एउटा आधारित भई यस्ता साना खुजो यच्चिमान भनेको यस्तो औद्योगिक एउटा संरचना चाहिँ थियो। तर 현재는, तर आजभोलि आएर चाहिँ छेजप र अर्को सर्भिसअप, छेजप उत्पादन र अर्को सेवा उद्योग आदिमा चाहिँ खोबुगा खाची भनेको यसबाट चाहिँ उच्च मूल्य आउने, जस्तै तपाईँको छेजपबाट र अर्को सर्भिसअपबाट बनेका सामानहरू चाहिँ अरू देशमा बेच्यो भने त उच्च मूल्य आयो नि त, हाई रेट आयो नि त होइन। हो यस्ता उच्च मूल्यका उच्च भ्यालुका यस्ता सानप ए भनेको उद्योगको चाहिँ एउटा फिजुङ भनेको स्तर र महत्त्व चाहिँ एकदमै नोफा जस सुविधा भनेको उच्च हुँदै गएको छ। अब यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि कोरिया चाहिँ अहिले जुन एउटा यो औद्योगिक अथवा जुन यो उद्योग संरचनामा चाहिँ एउटा आधुनिक सिपहरूको चाहिँ त्यहाँ लगाइरहेको छ, अहिले विश्वले कस्तो चाहेको छ त्यस्तै किसिमको। अनि त्यसपछि अर्को भनेको पहिला पहिला चाहिँ कोरिया चाहिँ एउटा कृषिमा आधारित थियो र सानो सानो उद्योगहरूमा चाहिँ आधारित थियो। तर आजभोलि आएर चाहिँ उनीहरूले यस्तो उत्पादन सेवा क्षेत्रको एउटा केन्द्रित गर्दै यसमा चाहिँ उच्च मूल्य आउने सामानहरू चाहिँ बेच्दै आएको छ। यो चाहिँ एकदमै उच्च हुँदै गएको छ, यसबाट सामानहरू उत्पादन गर्ने र बेच्ने के। ल, यो चाहिँ फर्स्ट लाइनबाट यो भयो। अब सेकेन्डमा जाउँ, के छ यहाँ। अब नोङअप, अअप र यो इमअप। नोङअप भनेको कृषि, अअप भनेको मत्स्य उद्योग, मत्स्य पालन है, माछा पालन उद्योग, माछा उद्योग भन्छ यसलाई है, माछा पाल्ने। यो अअप र हाम्रो सुसानअप, सुसानअप, अप, यो अप भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्दाखेरि सानअप, सानअप भनेको उद्योग, उद्योग। यो दुईटा चाहिँ माछा उद्योग, माछा उद्योग। त्यो माछा उद्योग चाहिँ यो भयो होइन। अनि त्यो माछा मार्ने पाल्ने ठाउँहरूलाई चाहिँ के भन्छ? पाल्ने ठाउँहरूलाई याङसिक, याङसिकचाङ होइन, अदाङ। यो चाहिँ माछा पाल्ने हुर्काउने ठाउँ, पाल्ने ठाउँ, पाल्ने ठाउँ। अनि त्यस्तै गरी अब यहाँबाट उत्पादन गरेको जुन त्यो सी फुडहरूलाई चाहिँ हामीले के भन्छौँ? सुसानमूल, सुसानमूल, हेसानमूल, हेसानमूल। त्यस्तै गरी अर्को अर्यु, त्यस्तै गरी अर्को होइ पनि भन्छौँ, होइ पनि भन्छौँ। ल, सी फुड्सहरूलाई चाहिँ हामीले के भन्दो रहेछ? सुसानमूल, हेसानमूल, अर्यु, होइ भन्छौँ। यो अर्यु भनेको नि माछा जन्ने, होइ भनेको पनि माछै हो। जस्तै हामीले जुन त्यो सेङसन होइ भनेको थियौँ, सेङसन होइ भनेको आलु माछा, त्यहाँबाट होइ भन्ने शब्द आएको है। यो सबै भनेको सी फुडहरू। ल, अब यहाँ कृषि, त्यस्तै गरी माछा उद्योग, त्यस्तै गरी अर्को इमप, इमप भनेको वन क्षेत्र। वन क्षेत्रबाट पनि उनीहरूले चाहिँ केही थोरै मात्रामा आम्दानीहरू चाहिँ गरिरहेको छ। जस्तै वन क्षेत्रबाट भनेको विभिन्न खालका जडीबुटीहरू, जस्तै अब त्यहाँ इन्साम भन्ने जडीबुटी चाहिँ एकदम महँगो छ कोरियाको भनेको थियो नि हामीले होइन। हो त्यस्ता जडीबुटीहरू अनि वनबाट विभिन्न काठहरू चाहिँ लिने होइन, त्यसबाट पनि थोरै आम्दानीहरू चाहिँ भित्र आएको छ कोरियाले। ल, कृषि, मत्स्य र त्यस्तै गरी अर्को वन क्षेत्र आदि यस्ता इल्छा सानबे, यिनीहरू चाहिँ पहिला पहिलाको एउटा उद्योग हो। इल्छा भनेको प्रथम क्या, प्रथम पहिला पहिलाको यस्ता उद्योगले चाहिँ हानगुगे छन्जे यस्ता उद्योगहरूले चाहिँ कोरियाको चाहिँ एउटा छन्छे भनेको पुरै त्यहाँको कुल भन्छ नि, कुल जनसङ्ख्या भन्छौँ नि हामीले, पुरै जनसङ्ख्या भने होइन त्यो, छन्छे भनेको पुरै कुल। जिडिपी भनेको त्यो प्रति व्यक्ति आय, प्रति व्यक्ति आय चाहिँ अब त्यो कस्तोलाई भन्छ यो प्रति व्यक्ति आय भन्दाखेरि जस्तै त्यो देशले इन्कम गरेको पैसा त्यहाँको कुल जनसङ्ख्याले डिभाइड गरेपछि त्यो प्रति व्यक्ति कति भागमा परेन, त्यसलाई नै हामीले के भन्छौँ प्रति व्यक्ति आय भन्छौँ। र त्यो प्रति व्यक्ति आयलाई के भन्ने रहेछ जिडिपी। जस्तै तपाईँको अब कोरियाले चाहिँ जस्तै अब मानौ पानी जहाज बेचेर चाहिँ वर्षमा चाहिँ 5 करोड भित्रायो, त्यो 5 करोड चाहिँ अब त्यो त एउटा देशको सम्पत्ति हो नि त त्यो होइन। त्यो देशको सम्पत्तिले अब त्यहाँको कुल जनसङ्ख्याले चाहिँ डिभाइड गर्यो भने अनि प्रति व्यक्ति आउने हो निक्लिने हो त्यो होइन, हो त्यसलाई भन्छ जिडिपी। पुरै त्यहाँको जनसङ्ख्याको प्रति व्यक्ति आय चाहिँ छाछी हानुन फिजुङ्गे ओगट्ने त्यस्ता स्तर चाहिँ अरूको तुलनामा चाहिँ नाच्चिमान कम छ, तर अरूको तुलनामा कम छ तर भनेको मतलब के होला? अरूको तुलना भनेको मतलब जस्तै अघि त्यहाँ हामीले माथि छेजब भन्यौँ, सर्भिस भन्यौँ होइन, अनि यहाँ पछि गएर चाहिँ यो पानी जहाज कम्पनीहरू भन्छौँ, गाडी बेचेर चाहिँ उनीहरूले आम्दानी भित्राएको भनेको छौँ, जस्तै बिजुली बेचेर उनीहरूले कति आर्थिक भित्रा छ भनेको छ नि, हो तिनीहरूको तुलनामा भन्नु खोजेको। यो कृषि मत्स्य र जुन यो वन चाहिँ जुन त्यो अरूको तुलनामा चाहिँ यसले आर्थिक कम भित्राएको छ। हेर्नुहोस् जस्तै अब हामीले पनि त एग्री गरिरहेको छौँ नि, एग्रिकल्चर गरेका छैनौँ। अब हामीले एग्रिकल्चर गरेर चाहिँ मार्केटमा बेचेर धेरै आम्दानी पो कमाउन सकेका छैन त होइन, धेरै इन्कम पो गर्न सकेका छैनौँ त, तर आफूलाई जीवन जुन त्यो चलाउनको लागि त त्यसले पुगेको छ नि त, छैन। अब यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ भने प्रति व्यक्ति आय चाहिँ यसले पनि यो यसको स्तर चाहिँ अरूको तुलनामा अलिकति कम छ। मतलब अरू देशमा जुन यस्तो कृषिबाट उत्पादन भएको चिज बेचेर इन्कम चाहिँ कम भित्राएको छ, अरूको तुलनामा यिनीहरू कम छ। र खुग्मिने अब अरू देशमा बेचेर इन्कम कम गरे पनि तर त्यहाँको नागरिकको, खुग्मिन भनेको नागरिक, त्यहाँको नागरिकको चाहिँ खिबोन सेङवारे, खिबोन भनेको आधारभूत, सेङवाल भनेको जीवनयापन, उनीहरूको एउटा आधारभूत जीवनयापनमा फिरुवान आवश्यक पर्ने नोङसानमूल। हेर्नुहोस् यो नोङपबाट उनीहरूले उत्पादन गर्ने भनेको नोङसानमूल कृषि बालीनालीहरू, उनीहरूलाई आवश्यक पर्ने पुग्ने अन्न त उनीहरूले कमाए नि त, उब्जनी गर्न पाइयो नि त। त्यस्तै गरी मत्स्य पालनबाट सुसानमूल, त्यस्तै गरी अर्को इमकबाट इम्सानमूल जडीबुटीहरू चाहिँ उनीहरूले उत्पादन गरेर आदि सेङसानेस यस्ता उत्पादनबाट चाहिँ यदनी, यदनी भनेको अहिले आजभोलि यहीँ फिङ्खाने आउँछ, अनि अप्सनमा भन्छ यजनी, फेरि अर्को यजनी भन्छ, एजन, एजन भनेको पहिला, पहिला यो अहिले, यजन भनेको अहिले। ल अहिले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ हागो सुनिदा भनेको महत्त्वपूर्ण भूमिका चाहिँ गरिरहेको छ, खेलिरहेको छ। ल एकचोटि म यसलाई फेरि बुझाउँछु, सुन्नुहोस् है, अब बुझिन्छ। यहाँ के भनेको छ भने यो कृषि, त्यस्तै गरी अर्को मत्स्य र अर्को वन क्षेत्र, यो चाहिँ पहिला पहिलाको उनीहरूको उद्योग हो यिनीहरू, त्यसबाट थोरै थोरै आम्दानी गर्थे। कोरियाको पुरा जुन त्यो प्रति व्यक्ति आय चाहिँ यसले पनि अलिकति ओगटेको छ, यसको स्तर चाहिँ अलिकति कम छ अरूको तुलनामा, अरूको तुलनामा यो कम छ, तर त्यहाँको कोरियाको जनताको चाहिँ एउटा आधारभूत जीवनयापनमा आवश्यक पर्ने कृषि बालीनालीहरू, माछाहरू, त्यस्तै गरी जडीबुटी आदिहरू उत्पादनबाट चाहिँ अहिलेसम्म पनि उनीहरूको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेको छ यिनीहरूले, यो तिनटाले यिनीहरूले अहिले पनि महत्त्वपूर्ण भूमिकाहरू चाहिँ खेलिरहेको छ है। ल अब अरू देशमा चाहिँ अन्न बेचेर नकमाए पनि उनीहरूको जीवन चाहिँ चलिरहेको छ। जस्तै अब हाम्रो गाउँमा चाहिँ त्यत्रो खेतबारी छैन होला त, छ नि त। अब खेतबारीबाट धान मकै कोदो फलाएर अब अन्न बेचेर पैसा पो धेरै कमाउन सकेको छैन, तर हाम्रो जीवन त चलेको छ, छैन? हामीलाई पुग्ने त छ त। हो, त्यही भन्नु खोजेँ है यो। ल अब अर्को यसमा अब ह्यन्जे हानगोगोन, अब जुन आजभोलि चाहिँ कोरियाले चाहिँ अब छन्जा, छन्जा भनेको विद्युत है, त्यस्तै गरी अर्को छादोङचा कारहरू गाडीहरू, त्यसै गरी छोसन पानी जहाज, त्यस्तै गरी ह्वाक सानप भनेको केमिकल उद्योग। अब कोरियामा चाहिँ यस्ता छन्जा इलेक्ट्रिक, त्यस्तै गरी अर्को गाडीहरू भयो, त्यस्तै गरी अर्को छोसन पानी जहाजहरू। हेर्नुहोस्, करेन्ट बेचेर कति पैसा भित्राएको छ, गाडी बेचेर भित्राएको छ, त्यसै गरी अर्को पानी जहाज बेचेर भित्राएको छ, अर्को केमिकलहरू बनाएर पनि उनीहरूले बेचेर पनि इन्कम चाहिँ गरिरहेको छ, इन्कम बढाइरहेको छ कोरियाले अहिले। पहिला होइन, पहिला त कृषिमा आधारित थियो, सानो सानो उद्योगमा आधारित थियो होइन। तर अहिले आएर चाहिँ यस्ता महँगो महँगो चिजहरू बनाएर यस्ता आदि उद्योगबाट चाहिँ सेगे जगिन विश्वव्यापी रूपमा ख्यङजेङ र्यगुल खाजीको सुविधा, विश्वहरूसँग चाहिँ एउटा लड्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने क्षमता चाहिँ बोकेको छ कोरियाले अहिले, नत्र पहिला त केही पनि थिएन। र अनि विशेष गरी सामसङ, हुन्डाई र एलजी, अब यो त एकदम ब्रान्ड कम्पनीहरू हो नि त यिनीहरू, हो कि होइन? जस्तै अब एलजीको चाहिँ टिभी, फ्रिजहरू आउँछ, आउँदैन? त्यो त एकदम बलियो पनि हुन्छ होइन। त्यस्तै गरी अर्को जुन हुन्डाईको, जस्तै अब हुन्डाईको गाडीहरू आउँछ होइन, बलियो र महँगा हुन्छन्। त्यसै गरी अर्को एलजीको भयो, सामसङको भयो, हो। यस्ता ब्रान्ड कम्पनीहरू जस्ता चाहिँ यो थेक हो, ठुला उद्योगहरू, ठुलो कम्पनीहरूले ग्लोबल सिजाङेस विश्व बजारमा चाहिँ एउटा छुङ्गान उइछिउल महत्त्वपूर्ण यस्ता केही स्थानहरूलाई चाहिँ छाजी आगो सुविधा, त्यो स्थान चाहिँ ओगटेको छ। हेर्नुहोस्, हाम्रो नेपालको बजारमा हेर्ने हो भने कोरियाको सामानले थोरै भए पनि एउटा बजारको स्थान ओगटेको छ, छैन? कोरियाको सामान नेपालको बजारमा बेचेको छैन त? छ नि। त्यो मार्केट अलिकति त उसले पनि त कब्जा गरेको छ नि त कोरियाको सामानले। अनि फेरि यो IT software, यो इन्जिनियरिङ सम्बन्धित जानिन्छ यो चाहिँ। अब IT सफ्टवेयरले पनि उनीहरूको धेरै आर्थिकहरू चाहिँ भित्राएको छ। अब IT सफ्टवेयरबाट चाहिँ यहाँ के भनेको छ भने IT वा सफ्टवेयर सानबे, अब यस्तो उद्योगको विकासको एउटा पाथाङहरू आधारद्वारा उनीहरूको के के विकास भयो आइटीबाट सफ्टवेयरबाट भन्दा एउटा खुम्युङ, आर्थिक, शैक्षिक, उइरो स्वास्थ्य र अर्को फनगन पर्यटक आदि यस्ता सेवा उद्योग सब यो सर्भिस यो सर्भिसु सानप भनेको चाहिँ एउटा सेवा उद्योग क्या। भनेपछि यो IT र सफ्टवेयर भनेको हाम्रो कुन उद्योगमा पर्ने रहेछ? सर्भिसु सानोभित्र पर्ने रहेछ भनेर बुझ्नुहोस्। सेवा जुन त्यो उद्योग कोरियाको जुन त्यो डिजिटल एउटा ख्यङजे फाल्जनुल, कोरियाको एउटा डिजिटल आर्थिक विकासलाई इकुलको सुविधा नेतृत्व गरिरहेको छ जुन यो IT र अरू के रहेछ जुन यो IT सफ्टवेयरले, यो चाहिँ के भित्र पर्यो? सर्भिसु सानोभित्र पर्यो। अब यसबाट चाहिँ कोरियाको चाहिँ एउटा डिजिटल आधुनिक क्या, जस्तै अब IT भनेको तपाईँको यो रोबोटहरू बनाउने सबै यसभित्र त पर्छ होइन, कृत्रिम बुद्धि भन्छ नि हामीले, हो त्यस्ता हो कि तिनीहरू सबै यिनीहरूभित्र पर्छ। र त्यसले गर्दाखेरि पनि कोरियाको एउटा आधुनिक डिजिटल एउटा आर्थिक विकासलाई चाहिँ एउटा नेतृत्व गरिरहेको छ। कुरीको अनि कोरियाको केपप त्यतिले मात्रै होइन, कोरियामा आर्थिक भित्र हेर्नुहोस्, हामीले पहिला हाल्युको विषयमा पढ्दाखेरि त अरू देशको मान्छेले मन पराए आर्थिक चाहिँ बढेको छ भनेको थियो नि त हामीले। त्यो कुराले मात्रै होइन कि अब यहाँ के भन्यो भने कोरियाको केपपले पनि आर्थिक भित्र छ, ड्रामा, फिल्म हो आदि सेगेजक विश्वव्यापी रूपमा चाहिँ यसको इन्गी, इन्गी भनेको के रहेछ? लोकप्रिय भई एकदमै बल पायो, माया पायो, माया कमायो, लोकप्रिय बनेर चाहिँ माया कमायो, अरू देशले मन परायो क्या। र अनि त्यो चाहिँ एउटा मुना कन्थेन्छु, अब मुना कन्थेन्छु भनेको चाहिँ एउटा सांस्कृतिक कन्टेन्टहरूको एउटा उद्योग, जस्तै यो म्युजिक इन्डस्ट्रीहरू, फिल्म इन्डस्ट्रीहरू हुन्छ नि त, हुँदैन? त्यो कलाकार क्षेत्रले पनि उनीहरूको चाहिँ आर्थिक चाहिँ भित्राएको छ। त्यसबाट चाहिँ अब विभिन्न खालका कल्चर कन्टेन्टहरू बनाउने, विभिन्न राम्रा राम्रा फिल्महरू, केपहरू राम्रा राम्रा निकाल्ने, त्यो एउटा उद्योग नै उनीहरूको होइन। त्यो कम्पनीले पनि, त्यो उद्योगले पनि खुन छुमुगुल फातको सुविधा ठुलो ध्यान केन्द्रित चाहिँ पाइरहेको छ है। भनिसकेपछि कोरियामा एउटा आर्थिक भित्राउने भनेको त अब यहाँ के भन्यो भने यस्ता ठुला ठुला ब्रान्ड कम्पनीले, त्यस्तै गरी अनि अर्को उनीहरूको के के थियो, विद्युत बेचेर, गाडी बेचेर, पानी जहाज बेचेर पनि आर्थिक भित्रायो। अनि त्यति मात्रै होइन कि यो IT सफ्टवेयरले पनि उनीहरूको आर्थिक विकास गर्यो।
एउटा डिजिटल होइन। त्यस्तै गरी अनि त्यति मात्रै होइन, अर्को फेरि यो ड्रामा फिल्महरूले पनि उनीहरूको आर्थिक भित्रायो है। ल एकचोटि म फेरि यहाँदेखिबाट भन्छु, सुन्नुहोस्। आजभोलि कोरियामा चाहिँ एउटा विद्युत, त्यस्तै गरी गाडी, पानी जहाज र अर्को केमिकल उद्योगहरूबाट चाहिँ विश्वव्यापी रूपमा प्रतिस्पर्धा लड्न सक्ने क्षमता बोकिरहेको छ। विशेष गरी सामसङ, हुन्डाई, एलजी जस्ता यस्ता ठुला ठुला ब्रान्ड कम्पनीहरूले चाहिँ विश्व बजारमा चाहिँ एउटा महत्त्वपूर्ण स्थान ठाउँहरूलाई चाहिँ ओगटिरहेको छ। र अनि फेरि IT र सफ्टवेयर जुन त्यो उद्योगले, कम्पनीले चाहिँ यो विकासलाई एउटा आधार गर्दै अब के को विकास गर्यो भन्दा एउटा आर्थिकको, शैक्षिकको, स्वास्थ्यको र त्यस्तै गरी अर्को पर्यटकको विकास गर्यो। र यो चाहिँ केमा पर्छ भन्दा सबिसु सानोमा पर्यो हो, सेवा उद्योगमा पर्यो। र कोरियाको जुन यो डिजिटल भनेको छ, डिजिटल आर्थिक विकासलाई यसले पनि नेतृत्व गरिरहेको छ। अनि त्यसपछि कोरियाको केपप, ड्रामा र फिल्म आदि विश्वव्यापी रूपमा चाहिँ अरू देशका मान्छेले मन पराए, लोकप्रिय भई उनीहरूले बल पाई एउटा सांस्कृतिक कन्टेन्टहरूको उद्योगबाट पनि एउटा ठुलो ध्यान केन्द्रित चाहिँ पाइरहेको छ। ल अब यता जाउँ। ल यसमा के भनेको छ हेरौँ है त। यहाँ भनेको छ फेरि छोइगुन हेर्नु हालसाल हैन, कति हालसाल आउँदो रहेछ फेरि। ल हालसाल चाहिँ यहाँ के भनेको छ, अब चौथो स्थानमा परेको जुन सानप ह्यप्यङ, अब चौथोमा परेको एउटा जुन औद्योगिक क्रान्ति, सानप भनेको उद्योग र औद्योगिक है, औद्योगिक क्रान्तिको युगलाई थेबी आय पूर्व तयारी गर्दै अहिलेको युगले कस्तो चाहेको छ हैन, कस्तो सुविधा चाहेको छ, के चिज चाहेको छ हो, त्यो अहिलेको युग र पुस्तालाई चाहिँ एउटा पूर्व तयारी गर्दै इन्गोङ छिनुङ कृत्रिम बौद्धिक भन्छ हामीले हैन। त्यसै गरी अर्को फिक थेइ त ठुलो ठुलो डाटाहरू चाहिँ अब जस्तै त्यहाँ सेभ गरेर राख्न मिल्ने क्या, त्यो मान्छेले सक्छ त दिमागमा राख्नलाई सक्दैन नि त धेरै चिजहरू हैन हो, त्यस्ता पुरै सेभ गरेर राख्न मिल्ने खालका ठुला ठुला डाटाहरू बनाएर राख्न सक्ने। त्यस्तै गरी अर्को छायुल थुएङचा अटोमेटिक चल्ने गाडी, ड्राइभर नै नचाहिने, सुन्दा अचम्म लाग्दैन त, ड्राइभर नै नचाहिने गाडी, त्यस्तो गाडीहरू बनाउन थाले। रोबोट, अब यो रोबोट त हामीले देखेकै छौँ होला हैन, नेपालतिर पनि छ। ल रोबोट आदि यिनीहरूमा पनि यस्ता सिप खेबारे जुन सिप विकासमा चाहिँ कोरियनहरूले धेरै पूजाहरू मान्नु भनेको यस्ता लगानीहरू चाहिँ धेरै गरिरहेको छ। हागो इसुम्य धेरै लगानीहरू गर्दै इरु थोङ्गे यसको माध्यमबाट चाहिँ सेरोन सङजाङ थोङ्न्यक नयाँ जुन त्यो वृद्धि विकासको शक्तिलाई चाहिँ छाप गोजा, यो छाप गोजा, गोजा र गोसिप्ता चाहनु नचाहनु, इच्छा क्या इच्छा चाहनु। जस्तै अब छाता भनेको खोज्नु, खोज्नु, अब खोज्न चाहने चाहने त्यस्ता प्रयासहरू चाहिँ गरिरहेको छ। यहाँ के भन्यो भने धेरै यसमा चाहिँ लगानीहरू गरिरहेको रहेछ र यसको माध्यमबाट चाहिँ नयाँ वृद्धि र विकास चाहिँ कसरी गर्ने, अब त्यो खोज्न चाहने त्यस्ता प्रयासहरू चाहिँ उनीहरूले गरिरहेको छ, जोड गरिरहेको छ। अझै नयाँ नयाँ कुराहरू चाहिँ कसरी ल्याउने भनेर चाहिँ प्रयास गरिरहेको छ। र इरान सानप खुजोए, अब यस्ता जुन त्यो औद्योगिक संरचनाको चाहिँ क्षणवा, क्षणवा भनेको परिवर्तन, क्षणवान पनि भनेको थिएँ म अघि मिनिङमा होइन, जुन त्यो परिवर्तन यस्तो औद्योगिक संरचनालाई कसरी परिवर्तन गर्ने, जुन त्यो परिवर्तनले चाहिँ हानगुक ख्यङजे, अब कोरियाको एउटा आर्थिक, ख्यङजे भन्यो भने आर्थिक, ख्यङजेङ भन्यो भने प्रतिस्पर्धा, यता माथि थियो ख्यङजेङ भन्ने माथि छ है, ख्यङजेङ प्रतिस्पर्धा, यो ख्यङजे भनेको आर्थिक, कोरियाको आर्थिकको एउटा खुक्चे ख्यङजेङ ए अन्तर्राष्ट्रिय जुन त्यो प्रतिस्पर्धा गर्न सक्ने, अरू देशहरूसँग विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने जुन त्यो क्षमता चाहिँ नोफिनुन्दे उच्च बनाई खिय आगो सुविधा उच्च बनाउन चाहिँ यसले योगदान दिइरहेको छ। ल हेरौँ अब केले योगदान दिएको छ, अब हेरौँ डिटेलमा। ल आजभोलि चौथो जुन त्यो उसमा परेको उद्योग जुन त्यो औद्योगिक क्रान्तिले चाहिँ एउटा आधुनिक अथवा युग अनुसार चाहिँ पूर्व तयारी गर्दै एउटा कृत्रिम बुद्धि र अर्को ठुलो ठुलो डाटाहरू र अर्को अटोमेटिक चल्ने गाडी, रोबोट आदिमा चाहिँ यस्ता सिप र विकासमा चाहिँ धेरै लगानीहरू गरिरहेको छ। यसकै माध्यमबाट नयाँ जुन त्यो वृद्धि विकास र शक्तिलाई चाहिँ तयार गर्न चाहने उनीहरूको प्रयास चाहिँ गरिरहेको छ, जोड दिइरहेको छ। यस्ता उद्योग जुन त्यो औद्योगिक संरचनाको चाहिँ परिवर्तनले कोरियाको यस्तो जुन त्यो उद्योगमा परिवर्तन ल्यायो नि त, नयाँ नयाँ कुराहरू भित्रायो नि त, त्यसले गर्दाखेरि चाहिँ कोरियाको आर्थिकले गर्दाखेरि आर्थिकमा चाहिँ अरू देशसँग एउटा लड्न सक्ने, कम्पिटिसन गर्न सक्ने हैन, जुन त्यो क्षमता चाहिँ एकदमै उच्च बनाउन चाहिँ योगदान दिइरहेको छ। ल भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्नु पर्यो। यी रोबोटले काम गरिरहेको छ यहाँ हैन, अनि रोबोटले यसरी काम गरिदिन्छ अनि के को हामीलाई लान्छ है, हो कि होइन? एक दिन बिग्रेला नि त यो रोबोट पनि, रोबोट बनाउन जाने अब काम त उसले गर्ने भयो सबै। ल चित्र हेरौँ त, म लिसनिङ हेर्छु, मेरो लिसनिङ यता र उता भइरहेछ। चारको हो, एकको के गरे हो? छङ्नी, दुईको छिउदा, तिनको के गरे हो त्यो? छेगोरुल फागादा, स्टक सामान चेक गरेको है। अहिले चाहिँ चारको भयो। ल दुईदेखि तिनमा हेरौँ। खल्ले, खल्ले भनेको टालो, फिच्चारू कुच्चो, सुरेगी फोहोर भइहाल्यो, अर्को सुरे फाक्की भनेको फोहोर उठाउने औजार भन्दा पनि भयो हैन। ल छागप चाङी अङमाङ इम्निदा कार्यस्थल एकदमै लथालिङ्ग छ। डडडद्वारा फादागुल सुरया गेसुमिदा भुइँलाई चाहिँ बढार्ने छु। अब केबाट बढारिन्छ भुइँ? फिच्चारू। 3 नम्बरमा जाउँ। छागप चाङे नेमसेगा सिम हाम्निदा कार्यस्थलमा गन्ध एकदमै बढी छ। र छाङमुनुल अब झ्याललाई के गर्ने होला? गन्ध बढी भएपछि झ्याललाई के गर्ने? यल्दा गर्ने हो कि थाक्ता गर्ने हो कि छामगुदा गर्ने हो कि थुत्रुदा के गर्ने हो? यल्दा। यल्गो खोलेर भनगिरुल हाप्सिदा हावा शुद्ध गरौँ, हावा पास गरौँ। छामगुदा भनेको टाँकहरू लगाउनु बन्द गर्नु, थुथुरिदा भनेको हिर्काउनु र ठट्टाउनु भन्छ, त्यो हम्बरहरूले यसो टक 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 हिर्काउनु, थुथुरिदा। चारमा जाउँ। मुलफुम त्यो सामानलाई चाहिँ फान्मे हानुन कतिमिदा सामानलाई बेच्ने कुरा हो। ओन्दोरुल योजी हानुन गतिमिदा टेम्परेचरलाई चाहिँ कायम गरेर राख्ने कुरा हो। त्यसै गरी स्टक सामानलाई चेक जाँच गर्ने कुरा हो। र अर्को छाजेरुल उन्मान हानुन कतिमिदा सामानलाई ढुवानी गर्ने कुरा हो। छाजे छाङ्गो हेनुन अब जुन त्यो सामग्री गोदाममा मानुन मुलफुमी धेरै सामानहरू चाहिँ थुर होगो भित्रिने र जुन त्यो बाहिरिने गर्छ, त्यस कारणले गर्दा मेल मुलफुमुल अब सधैँ जुन त्यो सामानलाई चाहिँ सेअस गनेर मान्नुन्जी त्यो ठिक छ कि छैन, सही छ कि छैन त्यहाँ स्टकमा त्यो सामानहरूलाई चाहिँ ह्वागिन हेया हामीले चेक जाँच गर्नुपर्छ। छाजे छाङ्गो सामान भण्डारण गर्ने जुन त्यो गोदामको चाहिँ ख्वालिएछ त्यो रेखदेखमा चाहिँ खाजान छुङ्ग्यान इरुन त्यसमा सबभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ के होला त? हो, छाजे छाङ्गोमा भनेको स्टक सामान चेक जाँच गर्नु हो। छेगोरुल फाक हानुन ग इम्निदा 3 नम्बरको यो ओन्दोलाई कति बेलामा यो कहाँ हो? यो नेङदोङ थाङ्गोमा। ल 5मा जाउँ। फार्म क्रुल इको तलको हरफहरू पढेर विषयसँग उस्तै कुरा छान्नुहोस्। ल हेरौँ, पहिला हेरौँ है। हानगुवे सानब कुजोनुन कोरियाको औद्योगिक संरचना चाहिँ पहिला पहिला नङअप र ख्याङअप भनेको कृषि र जुन त्यो सानो सानो उद्योगमा चाहिँ छुङसिम य जिमान भनेको केन्द्रित थियो, तर ह्यन्जिनुन तर आजभोलि चाहिँ छन्जा छादोङजा छोसन भनेको विद्युत, त्यस्तै गरी गाडी र अर्को चाहिँ पानी जहाज आदिबाट चाहिँ सेगे जगिन ख्यङजेङ यगुल विश्वव्यापी रूपमा चाहिँ यो प्रतिस्पर्धा गर्न सक्ने क्षमतालाई चाहिँ खाजीको सुविधा बोकेको छ। तुहान अनि फेरि IT वा सफ्टवेयर, IT र जुन त्यो सफ्टवेयर उद्योगको विकासको आधारद्वारा खुम्युङ ख्योइ कुइरो र अर्को ख्वाङग्वाङ आर्थिक, त्यस्तै गरी अर्को शैक्षिक, स्वास्थ्य र अनि अर्को के रहेछ पर्यटक। यस्ता सेवा उद्योगले कोरियाको डिजिटल ख्यङजे फाल्जनुल इकुलको सुविधा कोरियाको डिजिटल जुन त्यो विकासहरूलाई चाहिँ एउटा नेतृत्व गरिरहेको छ।
छ। 그리고 अनि कोरियाको केपप ड्रामा र अर्को 영화, कोरियाको केपपले त्यस्तै गरी ड्रामाले र फिल्म आदिले 세계적인 인기에 विश्वमा एउटा लोकप्रिय भई बल पाई एउटा 문화 콘텐츠 मुनवा कन्टेन्टहरूको उद्योगले पनि 큰 주목을 받고 있습니다। ठुलो एउटा ध्यान केन्द्रित चाहिँ पाइरहेको छ। ल एकमा हेरौँ है। 과거 한국에 अब पहिला पहिला चाहिँ कोरियाको 산업 구조는 औद्योगिक संरचनामा, पहिला कोरियाको औद्योगिक संरचनामा चाहिँ यो 금융, 교육 र 의료 중심이었습니다। अब पहिला पहिला कोरियाको औद्योगिक संरचनामा चाहिँ आर्थिक, शैक्षिक र जुन त्यो उइर्यो स्वास्थ्य चाहिँ एउटा केन्द्रित रहेको थियो अरे। यिनीहरूमा केन्द्रित हो त? पहिला पहिला केमा केन्द्रित थियो? नोङअप र अर्को के थियो? ख्यङ्गोङ अप, नोङअप र ख्यङ्गोङअपमा चाहिँ केन्द्रित थियो। दुईमा 한국의 금융, 교육 र 의료, कोरियाको जुन यो 금융, 교육 र 의료 जुन त्यो उद्योगमा चाहिँ 아직 발전하지 못하였습니다। अहिलेसम्म विकास भएको छैन, विकास हुन सकेको छैन रे, छैन। यसले गर्दाखेरि पनि त डिजिटल ऊहरू चाहिँ विकास भएको छैन त, आर्थिक विकास भएको छैन त, होइन? ल 한국의 농업 र 경공업, कोरियाको कृषि र जुन यो एउटा सानो सानो उद्योग चाहिँ 세계적인 경쟁력을 विश्वव्यापी रूपमा एउटा आर्थिक चाहिँ 가지고 있습니다। यसले विश्वव्यापी रूपमा चाहिँ आर्थिक भित्राउन चाहिँ यसले बोकिरहेको छ छैन। यसले त त्यहाँको मान्छेलाई चाहिँ एउटा 일상생활 साधारण जीवनयापन चाहिँ जिउन चाहिँ पुगिरहेको छ। 4 नम्बरमा 한국의 केपप र ड्रामा, कोरियाको केपप र जुन त्यो ड्रामाले चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा इन्गी लोकप्रिय भई लोकप्रियतालाई चाहिँ तानिरहेको छ। एन्सर 4। ल लिसनिङ हेर्दै गर्नु ल।
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
바닥을 닦을게요। कति नम्बर चित्र हो? 1 नम्बरको होइन? ल 2मा जाउँ।
2번.
2 नम्बर तलको सुनेर सोधेको। ल हेर्नुहोस् त, 네 아주 조용해요। हजुर एकदमै शान्त छ। 조용하다 शान्त हुनु। त्यस्तै गरी अर्को 네 냄새가 심해요। हजुर गन्ध एकदमै धेरै छ। होइन 시끄럽지 않아요। होइन हल्ला छैन। त्यसै गरी होइन खोइचक हाजी आनायो। खोइचक आधा भनेको अनुकूल हुनु, खोइचक हाजी आनायो होइन अनुकूल छैन, मिलेको छैन।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
작업장 소음이 심해요?
कार्यस्थलमा आवाज चाहिँ के धेरै छ? सोम आवाज धेरै छ अरे। यति हो क्वेसन।
1.
अब 네 हजुर एकदमै 조용 शान्त छ। हजुर शान्त छ भन्न मिल्यो? मिलेन। आवाज धेरै छ भनेछ। 네 गन्ध एकदमै धेरै छ, गन्ध धेरै छ भन्न पनि मिलेन। होइन हल्ला चाहिँ छैन, होइन हल्ला छैन भन्नु पर्यो होइन। त्यसै गरी 4मा हेर्नुहोस् त, आनियो खोइचा घाँसी यो पनि भएन। ल त्यसै गरी 3 नम्बरमा जाउँ। 두 사람은 무엇에 대해 말하고 있습니까? 업무 변경, 업무 변경 भनेको के हो? कामको परिवर्तन, कार्य परिवर्तन। त्यस्तै गरी अर्को 주의사항, सावधान हुनुपर्ने कुरा। त्यस्तै गरी अर्को के रहेछ? 작업 순서 भनेको कामको क्रम र अर्को 정리 정돈 भनेको व्यवस्थापन।
네. 있습니까? 왜 온도를 자주 확인하세요?
किन टेम्परेचरलाई चाहिँ सधैँ चेक जाँच गर्नुभएको?
식품 창고는 온도 유지가 중요해요.
अब खाद्य सामग्रीको गोदाममा चाहिँ तपाईँको जुन त्यो टेम्परेचरलाई कायम गर्ने कुरा के हुन्छ? महत्त्वपूर्ण हुन्छ।
온도가 올라가면 안 되니까
अब तापक्रम धेरै भयो भने चाहिँ नहुने भएकोले अब तापक्रम धेरै भयो भने बिग्रिने होला फेरि।
자주 확인해야 돼요.
प्रायः चाहिँ चेक गर्नुपर्छ। भनेपछि यो सावधान हुनुपर्ने कुरा हो। सुई साहान एन्सर 2 को है। ल 4मा जाउँ। थामुल थुतको तलको सुनेर जोडिने, जोडिने मतलब मिल्ने कुराद्वारा सबभन्दा मिल्ने कुरा कुन चाहिँ छ त्यसलाई छान्नुहोस् भनेको छ। साराम दुरुल फुल्लस, मान्छे बोलाएर उम्की गेस सयो अथवा गेस सुम्निदा भनेको मान्छे बोलाएर चाहिँ त्यसलाई सार्नेछु। त्यसै गरी अर्को छाक्तङ्गी छाल थोइनुन्ते छमगम हागे सुम्निदा, सञ्चालन राम्रोसँग भयो कि भएन त्यो चेक जाँच गर्नेछु। अर्को ओयम थोइजी आन्दो र दूषित नहुने गरी नबिग्रने गरी चाहिँ सुई हागे सुम्निदा, होसियार हुनेछु, म सावधान हुनेछु। यो ओयम थोइदा भनेको दूषित हुनु, बिग्रनु भन्छ, खराब हुनु के। कुकी फेल्लो फुल्लिएछ, फुल्लिएछ, साइज अनुसारले प्रकार अनुसारले छुट्याएर चाहिँ फोजाङ हागे सुम्निदा प्याकिङ गर्नेछु।
것을 고르십시오. 이 자재들은 밖에 두면 안 돼요. 창고에 보관해야 돼요.
ल अब यो सामानलाई चाहिँ बाहिर राख्यो भने हुँदैन, गोदाममा लगेर चाहिँ भण्डारण गर्नुपर्छ भनेर सिनियरले भन्यो। तपाईँले के भन्नुहुन्छ? कि त म सार्छु भन्नु पर्यो कि त साथी बोलाएर सार्छु भन्नु पर्यो, होइन? अब म सार्छु भन्ने त छैन यहाँ, छ त त्यो अप्सन छैन। साराम दुरुल फुल छ ओम्की गेस सुनिँदा, मान्छे बोलाएर चाहिँ म सार्नेछु। ल 5मा जाउँ। तलको मध्ये सुनेर विषयसँग उस्तै कुरा कुन चाहिँ हो छान्नुहोस्। पहिला अप्सन 1मा नामजनुन अझै नुत्के थोइगुन हेसुमिदा, केटा चाहिँ हिजो ढिला अबेरै चाहिँ कामबाट निस्क्यो। यजानुन थङ्सो थोगुरुल खाद्य वल खत इम्निदा, केटीले सरसफाइ गर्ने औजार लिएर आउँछिन् जस्तो छ। त्यसै गरी अर्को यो छागप चाङ्गी के कुत आगे, कार्यस्थल एकदमै सफा हुने गरी चाहिँ छङ्सो थोय इसुमिदा, सरसफाइ हुनुपर्छ, सफा गर्नुपर्छ। थु सारामुन ओनुल फेन्थु छागबुल हालख इम्निदा, दुईटा मान्छे चाहिँ आज कलरको काम गर्छ।
5번.
ल
다음 중 들은 내용과 같은 것은 무엇입니까?
작업장이 엉망이네요.
केटीले के भन्यो भने कार्यस्थल एकदमै लथालिङ्ग रहेछ नि त, केटीले भनेको है।
냄새도 많이 나고요.
गन्ध पनि धेरै आएको रहेछ।
어제 페인트 작업을 했거든요.
हिजो चाहिँ यहाँ पेन्टिङको काम गरेको थिएँ, कलरको काम गरेको थिएँ, त्यही भएर गन्ध धेरै आएको हो नि त भन्नेतिर गयो है।
너무 늦어서 청소를 못하고 퇴근했어요.
एकदमै ढिला भएको थियो र अनि मैले सरसफाइ एउटा पनि गर्न नसकेर चाहिँ म घर गएँ, होइन, थोइगुन हेसयो।
일 시작하기 전에 환기부터 해야겠어요.
ल अब आज चाहिँ काम सुरु गर्नुभन्दा अगाडि चाहिँ वान्गी बुत्त भनेको हावा पास गरौँ पहिला, हावा शुद्ध गरौँ पहिला।
아궁 씨는 청소 도구 좀 가져오세요.
आगुङजी चाहिँ छङ्सो थोगुलाई चाहिँ लिएर आउनुहोस् भनेपछि छङ्सो थोगु कसले लिएर आउने रहेछ? केटा कि केटीले? केटाले लिएर आउने रहेछ है। भनिसकेपछि एकमा के छ? केटा चाहिँ हिजो नुत्के थोइगुन हेसुमिदा, त्यही होइन, केटा चाहिँ हिजो ढिलो चाहिँ फर्क्यो। ल आजलाई यति गरौँ, बाँकी चाहिँ भोलि गरौँ।